दर्शकहरू नमस्कार, नेपाली हरर पोडकास्टमा यहाँलाई फेरि पनि स्वागत छ। तपाईहरुको डरको रहर मेटाउनको लागि हामी फेरि पनि उपस्थित भइसकेका छौँ। आज पनि हामीसँग हुनुहुन्छ एकदमै कुशल वाचिका, जसले विगतमा पनि हामीलाई हरर स्टोरीहरू सुनाइसक्नु भएको छ र दर्शकहरूले निकै नै मन पनि पराइदिनु भएको थियो। उहाँको भिडियोको कमेन्टहरूमा पनि उहाँलाई फेरि ल्याउनुपर्छ, उहाँले अझै धेरै धेरै कथाहरू भन्नुपर्छ भन्ने रिक्वेस्टहरू पनि आएको थियो। दर्शकहरूको त्यो रिक्वेस्टलाई चाहिँ सिरोपर गर्दै आज हामीमा फेरि उपस्थित भइसक्नु भएको छ कलाकार तथा मोडल एन्जेला लोप्चन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। एन्जेलाजी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु।
तपाईँ विगतमा पनि हाम्रो स्टुडियोसम्म आएर हामीलाई कथाहरू घटनाहरू सुनाएर गइसक्नु भएको छ होइन?
हजुर।
त्यसमा तपाईँले दर्शकहरूको माया पनि पाउनु भएको छ। कस्तो महसुस हुँदो रहेछ दर्शकहरूले कमेन्टमा चाहिँ तपाईँको तारिफ गरिराख्दाखेरि चाहिँ?
अब कस्तो भने खुसी लाग्दो रहेछ कमेन्टहरू हेर्दाखेरि होइन।
हजुर
अनि त्यसपछि अब आफूले गरेको काम अनि सबैले अब प्रशंसा गर्दाखेरि चाहिँ खुसी लाग्ने रहेछ भनौँ न।
हजुर, त्यही खुसीले एउटा प्रेरणा पनि मिल्यो होला तपाईँलाई आज फेरि होइन दर्शकहरूमा जाउँ एउटा घटना सुनाउँ भनेर आउनु भएको छ।
हजुर, त्यही भनौँ न। अब
अनि आज चाहिँ तपाईँले कस्तो घटना सुनाउँदै हुनुहुन्छ हाम्रो दर्शकहरूलाई?
आज चाहिँ म यो अब मलाई नै मम्मीले सुनाउनु भएको, अनि यो घटना चाहिँ लगभग त्यस्तै 22-23 वर्ष अगाडिको अरे होइन।
हजुर हजुर हजुर।
मम्मीहरू चाहिँ उता त्यो इन्डिया जाँदाखेरि अनि त्यहाँ त्यो इन्डियामै घटेको घटना चाहिँ त्यहाँको बासिन्दाले मम्मीहरूलाई सुनाउनु भएको थियो अरे। अनि यस्तो पनि हुँदो रहेछ भनेर अनि हाम्रो मम्मीहरूले चाहिँ हामीलाई सुनाउनु भएको थियो क्या।
ए भनेपछि त आजभन्दा 20-22 वर्ष पुरानो घटना, जब कि तपाईँको मम्मी इन्डिया जाँदाखेरि त्यो ठाउँमा घटेको घटना चाहिँ।
हजुर हजुर
ए भनेपछि हामी आज विदेशी घटना सुन्दैछौँ।
हजुर, त्यस्तै भनौँ।
ए हुन्छ, सुरु गरौँ न त।
हुन्छ। आजभन्दा त्यही 20-22 वर्ष अगाडि चाहिँ मम्मीहरू चाहिँ जवान हुँदाखेरि के होइन, उहाँको बुवाले चाहिँ उहाँहरूलाई दुई तिनजना हुनुहुन्थ्यो ठुलो मम्मी, अनि त्यसपछि सानो मम्मीहरू पनि के आफ्नो छोरीहरूलाई लिएर चाहिँ इन्डिया जानुभएको थियो अरे कि। अनि त्यसपछि त्यसरी अब इन्डिया जाँदा त अब इन्डिया त यहाँ नेपालदेखि त टाढा छ होइन। अनि त्यसपछि टाढा भएपछि त अब उतै बास बस्नुपर्ने भयो। अनि त्यस्तै बास बस्ने क्रममै क्या अब त्यहाँनिर अब एउटा होटेलमा बास बस्नु भएको थियो अरे होइन। अनि त्यहाँनिर चाहिँ त्यो होटेल चाहिँ कस्तो भने होमस्टे जस्तै क्या, वरिपरि गाउँको मान्छेहरू पनि नजिक नजिकै भएको होइन, जे होस् एक्लै ठाउँमा नभइकन त्यो सामुदायिक त्यो होमस्टेहरू जस्तो थियो अरे कि। अनि त्यसपछि त्यहीँनिर बास बस्नु भएछ होइन। अनि बास बस्ने क्रममा त्यो अब चिसो चिसो मौसमको बेला पनि थियो अरे कि। अनि यसरी आगो ताप्दै होइन, अनि त्यसपछि कुराहरू गर्दै थियो अरे, अनि चिया खाँदै है। अनि त्यसरी कुराहरू गर्ने बेलामा त अनि त्यही वरिपरिको मान्छेहरूले क्या त्यहाँको बासिन्दाहरू पनि त्यहाँ आगो ताप्न आउनुभयो अरे। अनि त्यसपछि अब हाम्रो के भन्छ त्यो बाजे भनौँ न होइन, हाम्रो बाजे चाहिँ अनि त्यो त्यहीँको लोकल मान्छेहरूसँग सबैजनासँग राम्रोसँग बोल्नु भयो अरे है। अनि बोल्ने क्रममा अब भनौँ न त्यहीँको मान्छेहरूले अब कुरा गर्दा गर्दै एउटा त्यो जुन अहिले मैले भन्न लागेको घटना चाहिँ निकाल्नु भयो अरे क्या। त्यति बेला मैले चाहिँ यहाँ यस्तो नि हुन्छ र भन्ने जस्तै भएको थियो क्या मम्मीले भन्ने बेलामा चाहिँ। अब त्यो सत्य घटना नै भएर त है त्यो गाउँको मान्छेहरूले भन्यो नि त। अनि भन्ने बेलामा चाहिँ अनि त्यहाँनिर उनीहरूको गाउँमै के एकजना आमा अनि छोरा होइन बस्थ्यो। अनि उनीहरूको चाहिँ बुवा थिएन अरे। अनि त्यसपछि बुवा नभएपछि अनि आमाले अब भनौँ न छोरालाई हुर्काएर बढाएर ठुलो बनाएर क्या। अनि त्यसपछि त्यसरी बनाउने बेलामा अनि अब उनीहरूको नाम चाहिँ के भन्नुभएको थियो भने आमाको नाम चाहिँ रामकुमारी, अनि त्यसपछि छोराको नाम चाहिँ बद्री भन्नुभएको थियो क्या। अनि त्यसपछि उनीहरू आमा छोरा मात्रै एउटा घरमा बस्थ्यो होइन। अनि त्यो गाउँको मान्छेहरूले चाहिँ त्यो आमा छोरालाई चाहिँ अलिकति बेवास्ता गर्ने क्या होइन। अनि उनीहरूसँग खासै बोल्न पनि नरुचाउने है। अनि त्यसपछि उनीहरूलाई त अब भनौँ न सुखको बेलामा पनि उनीहरूसँग सामेल नहुने, दुःख पर्दा पनि उनीहरूलाई नहेर्ने टाइपको त्यस्तो थियो अरे क्या त्यो गाउँको मान्छेहरूले गर्ने व्यवहार चाहिँ। अनि त्यसपछि किन त्यस्तो भनेर चाहिँ अब त्यो मान्छेहरूले अब हुन्छ नि त खुल्दुली लागेर अनि हाम्रो बाजेले चाहिँ किन त्यस्तो गरे हो र भनेर त्यो जुन यो घटना सुनाउने मान्छेलाई चाहिँ सोध्नु भयो अरे के।
अनि त्यसपछि हाम्रो बाजेले किन त्यस्तो गरेको त, बिचरा आमा छोरा एक्लै रहेछ, झन् गाउँको मान्छेहरूले त त्यो साथ सपोर्ट दिनुपर्ने होइन, उनीहरूलाई हेल्प गर्नुपर्ने, दुःखमा हुन्छ सुखमा हुन्छ होइन, सबैजना मिलेर त्यस्तो गर्नुपर्ने नि त भन्ने बेलामा चाहिँ अनि त्यो जुन अब त्यही बासिन्दा भनौँ न हो, त्यो बासिन्दाले चाहिँ के भन्नुभयो अरे भने त्यो जुन अब त्यो घरमा बस्ने आमा छ नि त त्यो रामकुमारी, अनि उहाँको खासै नजर चाहिँ राम्रो थिएन अरे क्या। अब भनौँ न उहाँले यस्तो कोही बच्चाहरूलाई हेऱ्यो अथवा होइन यसरी छुन गयो भने पनि बच्चाहरू बिरामी हुने होइन। अनि त्यसपछि त्यो गर्भवती मान्छे हुन्छ नि त, अनि गर्भवती मान्छेको त्यो बच्चा खेर जाने उहाँले हेर्दाखेरि चाहिँ त्यस्तो क्या, त्यस्तो त्यस्तो भनेर उहाँहरूलाई चाहिँ त्यो शङ्का गरेको जस्तो भनौँ न, त्यो आइमाईलाई हेऱ्यो भने चाहिँ नराम्रो हुन्छ है भन्ने दृष्टिकोणले क्या त्यस्तो राखेको भयो होइन। अनि त्यसपछि अनि हाम्रो बाजेले चाहिँ अनि होइन होला त्यस्तो त भनेर नि भन्नुभयो अरे क्या। अनि अब नभएको भए हाम्रो गाउँमै घटेको घटना हामीलाई थाहा हुँदैन त भनेर भन्नुभयो अरे क्या। अनि त्यही भएर हामी चाहिँ त्यो मान्छेसँग, त्यो परिवारसँग, मान्छेसँग भन्दा पनि त्यो परिवारसँग त्यति मिलनसार मिल्ने बोल्ने त्यस्तो छैन भनेर भन्नुभयो अरे क्या। अनि त्यसपछि अनि हाम्रो बाजेले चाहिँ अब अझै खुल्दुली भयो नि त, अनि के भयो त त्यसपछि भनेर भन्ने भयो अरे क्या होइन। अनि अब त्यस्तो भइसकेपछि चाहिँ अनि कोहीले वास्ता नगरेपछि होइन, अब उसको उनीहरूको फ्यामिलीमा त दुईजना मात्रै छ नि त, आमा र छोरा। अनि छोरा पनि दिन प्रतिदिन ठुलो हुँदै गयो ठुलो हुँदै गयो, अब बिहा त अभियसली गर्नै पर्ने भयो होइन। अनि त्यसपछि बिहा गर्ने बेला भएको छोरा छ भन्दाखेरि अनि अब केटी त चाहियो। अब त्यो गाउँको मान्छेहरूले अब उसको त्यो आमा त्यस्तो छ भनिसकेपछि त छोरी दिन कसले मान्छ र होइन। अनि त्यसपछि त अनि कसैले छोरी दिएन अरे क्या। अनि त्यही गाउँको मान्छेहरूलाई त अब उनीहरूको त्यो कुराहरू थाहा भइसकिसकेपछि त अनि त्यसरी छोरी दिन कहीँ मानेन अरे क्या। अनि नदिने भइसकेपछि अब त्यस्तो घरमा छोरी दिने भनेर कसरी मेरो छोरीले जीवन काट्न सक्छ होइन भन्ने भयो। अनि त्यसपछि चाहिँ अनि उनीहरू चाहिँ अब त्यो बुढीले चाहिँ क्या कसरी हुन्छ अब मेरो छोराको बिहे जसरी भए पनि गराउनु पर्यो होइन भनेर सोचेर त्यो रातभरि त्यही सोचिरहेको थियो अरे। अनि फेरि अर्को कुरा के पनि थियो भनेदेखि होइन, त्यहाँनिर चाहिँ मेरो छोरालाई चाहिँ मैले भनेको जस्तो केटी भइदियो भने अझ धेरै राम्रो हुन्छ भन्ने पनि त्यसले सोचिरहेको थियो अरे क्या। आफूले भनेको जस्तो बुहारी भयो भने मैले भनेको सबै मान्छ होइन, अनि त्यसपछि अब मेरो अन्डरमा बस्न भयो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ उसले त्यो सोचिरहेको थियो अरे क्या। अनि त्यसपछि अब दुई तिनवटा गाउँमा जाने उसले चाहिँ त्यो प्लान बनाएछ अरे क्या। अब एउटा न एउटा गाउँमा त कस्तो नहोला मैले भनेको जस्तै खोज्दै हिँड्नु पऱ्यो भनेर अनि ऊ चाहिँ अनि भोलिपल्ट भएपछि चाहिँ अनि खोज्दै हिँडेछ अरे क्या। अनि दुई तिनवटा गाउँमा पुग्दाखेरि पनि कसैले पनि छोरी दिन्छु त भन्दै भन्दैन अरे होइन। मेरो छोरा राम्रो छ, मेहनती छ भनेर त्यत्रो गुणगान गाउँदा पनि कसैले दिन मानेन अरे कि। अनि त्यसपछि त अनि अब त्यो बुढीलाई पनि वाक्कै लाग्न थालेछ अरे होइन। अनि त्यसपछि त अनि अलि पर अर्को गाउँमा पुगेछ अरे कि। अनि अर्को गाउँमा पुग्दाखेरि चाहिँ दुई तिन घरमा सोद्धाखेरि छोरालाई, मेरो छोरालाई यसरी यसरी केटी हेर्न आएको हो, अनि त्यसपछि बिहा गरिदिनु पर्यो भनेर भनेर ठ्याक्कै अनि भन्ने बेलामा चाहिँ एउटा घरमा पुग्दाखेरि चाहिँ त्यहाँनिर एउटा छोरी छ भनेर चाहिँ होइन, छोरी त छ मेरो, उसको पनि बिहा गर्ने बेला भएको छ भनेर भने अरे। अनि त्यो जुन त्यो रामकुमारीले चाहिँ क्या त्यो केटीलाई तलदेखि माथिसम्म हेऱ्यो अरे क्या, त्यो शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म क्या। अनि त्यसरी हेर्ने बेलामा त उसलाई चाहिँ ठ्याक्कै त्यो केटीप्रति चाहिँ होइन, ठ्याक्कै यही केटी चाहिँ मेरो छोरालाई हुन्छ भन्ने त्यो ऊ भयो अरे क्या। अनि त्यसपछि त्यस्तो हुने बेलामा त ल तपाईँको छोरीलाई लानलाई चाहिँ होइन हामीहरू तयार भयौँ है, अब कसरी के गरी बिहा गर्ने हो तपाईँहरूले सोच्नु भन्नु, अनि त्यसपछि अनि बिहा गरिदिने छोरा र छोरी यो तपाईँको छोरीको भनेर भने अरे क्या। अनि त्यसपछि ल हुन्छ नि त भनेर अब त्यो केटीलाई पनि क्या कसैले माग्न नआएको होइन, अनि माग्न आए पनि कतिजनाले चाहिँ रिजेक्ट गरेर गएको थियो अरे क्या। अनि उसको पनि बिहे नभएर त्यो बुवा आमालाई चाहिँ एकदम तनाव भइसकेको थियो अरे क्या। अब हुर्के बढीको छोरी होइन, त्यसरी घरमा बस्दैपछि त जसको बाउआमालाई पनि टेन्सन हुन्छ नि त, मेरो छोरीलाई किन कसैले लगेन भनेर हुन्छ नि त। तर उसको छोरीको पनि त्यस्तै त्यो अलिकति त्यो ब्याड साइडहरू चाहिँ थियो अरे क्या, भनौँ न अब मान्छेहरूले अलि नराम्रै सोच्थ्यो अरे क्या उसलाई पनि। अब थाहा पाउने मान्छेले त हत्तपत्त कसैले पनि बिहा गर्न मानेन अरे के। अनि त्यसरी हुँदाखेरि चाहिँ अनि त्यही भएर ऊ चाहिँ कसैले बिहा नगरिकन रोकेर राखेको थियो अरे है, घरमै बसिरहेको थियो अरे। अनि ल मेरो छोरालाई हुन्छ भनेर रामकुमारीले चाहिँ ठ्याक्कै भन्यो अरे। अनि अब त्यो बुढीलाई चाहिँ अब केटी मन परिसक्यो नि त होइन। अनि त्यसपछि अब ल अब बिहाको तयारी गर्नु, अब हामी धेरै जन्ती नै लिएर आउँदैनौँ, अनि त्यसपछि अब बिहे पनि धेरै ठुलो गर्ने होइन, सानोतिनो नै गर्ने, अब तपाईँहरूलाई पनि हुन्छ कि हुँदैन, मेरो कुरा कस्तो लाग्छ भनेर। अनि त्यसपछि त्यसरी भनेर अनि गयो अरे क्या। अनि त्यसपछि यतापट्टि केटीको घरमा चाहिँ अब कुरा भयो अरे, ठिकै हो अब पैसा धेरै खर्च नहुने भयो, सानैतिनो बिहे गरे नि अब आफ्नो आफन्तलाई त बोलाउनु पर्यो, नजिककोहरूलाई त्यति नै गरौँ न त भनेर त्यो फ्यामिलीमा कुरा गरे अरे क्या। अनि त्यसपछि यतापट्टि अब त्यो बुढीहरू घर फर्केर आयो। अनि आएर अनि त्यसपछि ल अनि अब तेरो बिहे गर्नुपर्छ होइन, अब यस्तो यस्तो हो भनेर अनि ठ्याक्क अनि 2-3 दिनमै अनि बिहे गरिहालेर अनि यतापट्टि लिएर आयो अरे क्या त्यो केटीलाई चाहिँ। अनि त्यसपछि अब आफ्नो घरमा लिएर आइसकेपछि त अब बिहे सकिएर त अब बुहारी भइसक्यो नि त त्यो घरको होइन। अनि त्यसपछि बुहारी भइसकिसकेपछि चाहिँ अनि अब दिनहरू त्यसरी नै अब भनौँ न कामहरू गर्ने, यस्तो गर्ने उस्तो गर्ने, अब 2-3 दिन त भयो बिहे भएको, अब बुहारीलाई धेरै काम लगाउनु हुन्न भनेर पनि होइन, जे होस् अलि माया गरे जस्तै गर्थ्यो अरे क्या त्यो बुहारीलाई त। अब जे भए पनि आफूले छोराले भन्दा पनि आफूले मन पराएर लिएर आएको बुहारी हो नि त होइन। अनि त्यसपछि त्यस्तो कामहरू पनि केही गराउँदैन थियो अरे, जे होस् छोरीलाई जसरी नै माया गरेर राखेको थियो कि त्यो बुढीले चाहिँ होइन। अब दिनहरू बित्दै जाँदाखेरि चाहिँ अब त्यो बुहारी चाहिँलाई चाहिँ अब जान्न मन लाग्यो नि त गाउँ कस्तो रहेछ होइन। अनि त्यसपछि यो गाउँको मान्छेहरू कस्तो कस्तो रहेछ, गाउँ कस्तो रहेछ, यहाँको अब रहन सहन वातावरण होइन, संस्कृति अब गाउँै पछि फरक फरक हुन्छ नि त होइन। अनि अब उसलाई पनि जान्न मन लागेछ अरे क्या। बुहारीलाई चाहिँ अब सबैले शोभा शोभा भन्थ्यो क्या होइन। अनि त्यसपछि त्यसको त्यो सासूको हुन्छ नि अब बानी बेहोरा त्यो देखेर चाहिँ अब त्यो गाउँमा जाँदाखेरि पनि बुहारीलाई धरी त्यो इग्नोर गर्ने क्या, वास्ता गर्ने जस्तो गर्थ्यो अरे, नगर्ने जस्तो गर्थ्यो अरे क्या। अनि त्यसपछि त्यो अब बेवास्ता गरिसकेपछि त अब किन होला होइन, मलाई अब मेरो उता माइतीपट्टि पनि मान्छेहरूले यस्तै गर्थ्यो मेरो गाउँमा पनि, अनि अब अहिले यता घरमा आउँदा पनि किन मलाई यस्तो गरेको होला, कि मै नराम्रो हो त भन्ने उसलाई मनमा लाग्यो अरे क्या। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि उसले चाहिँ के सोचेछ अरे भने ल ठिकै छ, अब के घरमा गएर आफ्नो बुढालाई सोध्छु नभए आमालाई सोध्छु भन्ने पनि भएछ अरे क्या। अनि त्यसपछि त्यो गाउँको मान्छेहरू त कस्तो अचम्म क्या, कोही पनि बोलेन अरे क्या त्यो बुहारी चाहिँसँग पनि। अब किनभने अब त्यस्तोको बुहारी होइन, अब योसँग बोल्यो भने पनि मेरो छोराछोरी बिरामी हुन्छ कि होइन, म आफै स्वयं बिरामी हुन्छु कि भन्ने त्यो नराम्रो छाप परेको छ नि त उसको फ्यामिलीलाई देखेर त। अनि त्यही भएर उसँग पनि बोलेन अरे क्या। अनि त्यसपछि त्यो चाहिँ अब त्यो गाउँ घुमेर घुमेर अब बेलुका साँझतिर घर पुगेछ अरे। अनि साँझतिर बुहारी कहाँ गएर आएको र भनेर उसको सासूले चाहिँ सोधेछ अरे क्या। अनि कहीँ होइन आमा, यत्तिकै गाउँतिर घुमेर आएको। किन हो यो गाउँको मान्छे त मसँग त बोल्दा पनि बोलेन, म फलानाको बुहारी हो भनेर भन्दाखेरि पनि कस्तो मुन्टो फरक्क पटारेर पो हिँड्छ रहेछ भनेर भन्यो अरे क्या। अनि त्यसरी भन्ने बेलामा त अनि मलाई त कस्तो नराम्रो लाग्यो आमा, किन हो र भनेर सोधेछ अरे है। अनि त्यसरी सोध्ने बेलामा चाहिँ अनि यो गाउँको मान्छेहरू खासै राम्रो छैन कि, हामीले अलिकति प्रगति गरेको होइन, अलिकति हामी माथिल्लो लेभलको भएर हामीले गरी खाएको देख्न नसकेको नि, डाहा गरेको नि भनेर अलिकति हुन्छ नि आफू नै ठुलो बडा बनेर त्यो बुहारी चाहिँलाई त्यसरी भन्यो अरे क्या। अनि उसले पनि होला नि त अब उसको बुढा नि राम्रै कमाउने राम्रै खालको भनेर त्यो भएको थियो नि त। अनि त्यही भएर चाहिँ ल होला नि त भनेर अनि उसले त्यो कुरालाई जस्ट त्यो अब उसको मनमा चाहिँ अझै छ क्या, अब आमाले भनेको त पक्कै पनि होइन, यहाँ केही न केही चाहिँ छ भनेर त्यसलाई आफ्नो त्यो मनमा लागि नै रहेछ क्या। अनि त्यस्तो भन्ने बेलामा चाहिँ अनि खानासाना खाएर बनाएर होइन, त्यसपछि अनि सुत्नुलाई भनेर गयो अरे क्या। अनि त्यसपछि जाने बेलामा त अनि उसको बुढालाई सोध्यो अरे, तपाईँको काम कस्तो भयो त आज भनेर सोध्यो अरे है। अनि बुढाबुढी यस्तै यस्तै कुरा गर्दै थियो अरे। अनि अनि त्यसरी गर्ने बेलामा लु अनि कुरा गरिसकेर बुढा चाहिँ ल हौ म त सुतेँ भनेर अनि सुत्नु गएछ अरे। अनि ल नि त म पनि सुत्छु भनेर अनि बुढाबुढी सुतेछ अरे है। बुढा चाहिँ उतापट्टि फर्केर मस्त निदाइरहेछ अरे क्या। अनि आफ्नै पारामा अनि त्यो केटीलाई चाहिँ त्यो शोभालाई चाहिँ क्या बुहारी चाहिँलाई कस्तो निन्द्रै नलागेर छटपटी छटपटी लागिरहेको थियो अरे क्या। पहिला मलाई मेरो माइतमा पनि यस्तै व्यवहार गर्थ्यो गाउँको मान्छेहरूले, अनि यहाँ पनि यस्तै गर्छ, ला किन के म नै यस्तो हो कि होइन, न यो फ्यामिलीमै के प्रब्लम छ कि भनेर उसलाई चाहिँ त्यस्तो शङ्का लाग्यो अरे है। अनि यता पल्टिँदा पनि हुँदैन अरे, उता पल्टिँदा पनि उसलाई त निन्द्रै आएन अरे क्या। अनि ठ्याक्कै रातिको त्यस्तै 11 बज्न लाग्दाखेरि होइन, अब म सुत्छु है भनेर ऊ चाहिँ आँखा यसो चिम्लिन खोजिरहेको थियो अरे। अनि एकछिन आँखा मात्र चिम्लेको के थियो अरे, अनि ठ्याक्कै 11 बजेर 50 त्यस्तै 55 मिनट हुँदाखेरि चाहिँ त्यो तल त्यो उनीहरूको रुम चाहिँ माथि होइन, अनि त्यसपछि त्यो के भन्छ तल मेन ढोका चाहिँ तल हुन्छ नि त होइन, अनि त्यसपछि तलको ढोका खोले जस्तो लाग्यो अरे क्या। अनि त्यसपछि त्यो केटीले चाहिँ अनि त्यो न मैले त्यो मेरो भ्रम हो कि भनेर जस्तो फेरि पनि सुन्यो अरे क्या। अनि त त्यो ढोका त घत्रक्कै खोले जस्तो ठ्याक्क त्यो चुकुल खोल्छ नि, अनि त्यसरी खोले जस्तो लाग्यो अरे। अनि ला ढोका त खोलेकै हो भन्ने भयो अरे कि उसलाई। अनि त्यसपछि त्यस्तो हुने बेलामा त अनि ऊ त चुरुक्कै उठेर तल हेर्न गयो अरे है। तल हेर्न जाँदा त आफ्नो सासू बाहिर गएको देखिरहेको रहेछ अरे ढोका खोलेर। अनि त्यसपछि त अनि पछि ढोका यसरी सासूले चाहिँ ढ्याप्प गरेर ढ्याप्प मात्र गरेर क्या, अब फर्केर नि आउनुपर्छ भनेर होला नि त। अनि त्यसपछि अनि बुहारी चाहिँ फेरि त्यो ढोका खोलेर क्या। अनि त्यसपछि त्यो ढोका खोलेर जाने बेलामा त बुवा सासू अघि अघि बुहारी पछि पछि भयो अरे क्या। अनि सासू त चप्पल पनि लाएको छैन है, खाली खुट्टा ठम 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 हिँडेछ अरे। अनि राति त अब कोही मान्छे पनि हुँदैन बाटोमा होइन। अनि सासू त सिधै गइरहेछ क्या। अनि त्यसपछि कतातिर जाँदो रहेछ भनेर त्यो बुहारीले चाहिँ यसो हेर्ने बेलामा त सासू त जङ्गलको बाटोमा पो जाँदो रहेछ अरे कि। अनि त्यो जङ्गलमा त झन् मान्छेहरू त नि हुँदैन नि है। अनि सानसुन जङ्गल। अनि यतिखेर ला मेरो सासू किन जान लाग्यो, न केही अप्ठ्यारो पो परेछ कि कसैलाई है भनेर सहयोग गर्न जान लागेछ कि, न कोही मान्छेहरू मऱ्यो कि भनेर त्यो मान्छे मरेको ठाउँमा पनि जान्छ नि त। अनि त्यसरी पनि हो कि भनेर नि सोचेर बुहारी चाहिँले त। अनि त्यसपछि त अनि त्यो सासु गएकै, त्यो सासू अघि अघि बुहारी पछि पछि क्या, सासूलाई पछ्याउँदैछ अरे। सासू त ठम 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 हिँड्दा त त्यो यति स्पिड थियो कि होइन, बुहारीले पनि भेटाउन नसक्ने गरेर थियो अरे क्या। अनि त्यसपछि अनि फेरि त्यो जङ्गलमा चाहिँ अनि अब त्यो जनावरहरूको आवाज पनि त्यत्तिकै आइरहेको थियो अरे क्या होइन, कराएको आवाज आइरहेको थियो अरे। अनि त्यसपछि त्यो हिँड्दाखेरि ठम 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 हिँड्दाखेरि त्यो अब भुइँमा त्यो के भन्छ त्यसलाई पत्करहरू त्यस्तो हुन्छ नि त, त्यो सल्लाहहरू त्यस्तो त्यो घाँसपातहरू त्यो बजेको सुकेको त बज्छ नि त, त्यो बजेको आवाज छुट्टै थियो अरे। अनि त्यसपछि फेरि कुकुरहरू रुको के, उहाँ कुकुरहरू रुको आवाज पनि आइरहेको थियो अरे। अनि बुहारी चाहिँलाई चाहिँ एकदम डर लागिरहेको थियो अरे क्या। अनि डराइ डराइ भए पनि सासू जता जता जान्छ ऊ पनि त्यतै त्यतै गयो अरे क्या। अनि सासू त अगाडि अगाडि जाने बेलामा त अनि उसले त एकचोटि त भेटाउन पनि गाह्रो भएको थियो अरे क्या, यति छिटो हिँड्यो अरे होइन। सासूलाई त डर भन्ने पनि छैन होइन, अब ऊ त दिनकै त्यही बाटो हिँड्ने गर्ने भएर पनि होला नि। अनि त्यसपछि ल त्यस्तो, अनि पछि त अनि बुहारी जाने बेलामा त अनि यताउति हेर्छ, जङ्गल देख्छ, रुखहरू देख्छ होइन। अनि त्यसपछि त्यो रुखमा ठोक्किने हो कि भन्ने पनि भएको छ कि बुहारी चाहिँलाई चाहिँ। सासू त सिधै स्ट्रेट, दायाँ बायाँ अगाडि पछाडि कहीँ नहेरिकन होइन, एउटै फ्लोमा गइरहेछ क्या। अनि त्यसपछि जाने बेलामा त अनि अलिकति पर पुगेपछि क्या एउटा ठुलो पिपलको रुख होइन। अनि त्यसपछि त्यहीसँगै अर्को एउटा बरको रुख पनि रहेछ अरे क्या, बर र पिपल सँगसँगै जस्तै भनौँ न। अनि त्यसपछि त अनि त्यो पिपलको रुखमा पुगेपछि त सासू त अनि ठ्याक्कै त्यहीँनिर अड्कियो अरे है। अनि अड्किने बेलामा त सासू त अनि यहीँ अड्क्यो, ला सासूले मलाई देख्ने हो कि भन्ने पनि भयो नि त। अनि यो चाहिँ हल्का छेका परेर क्या, एउटा रुखको छेका परेर बसेछ अरे। सासू किन यहाँ आयो भनेर उसलाई पनि खुल्दुली भयो नि त। अनि जान्न मन लागेर ल। अनि त्यसपछि त त्यो सासूले ठ्याक्क त्यो पिपलको बोटनेर रोकेको बेलामा चाहिँ अनि यस्तरी निहुरेर ढोग्यो अरे कि पिपललाई।
अनि त्यसपछि ढोगेर अनि एक फन्का राउन्ड पनि लगाएर क्या घुमेर क्या त्यो पिपल बोटलाई। अनि त्यो पिपल बोट घुमेर फेरि उता बरको बोट पनि घुमेर आएर फेरि त्यही पिपलकोमै अड्क्यो अरे क्या। अनि अड्केर सासू त अनि ला यो आमाले के गर्न लाग्यो हो है भनेर भयो अरे। अनि उसलाई चाहिँ अब मैले पनि ढोग्नुपर्ने हो कि भन्ने पनि दिमागमा आयो अरे क्या। अनि त्यसपछि होइन अहिले यो आमाले मलाई देख्यो भने ला मेरो पिछा गर्दै यहाँसम्म आएछ, यो बुहारी त कस्तो रहेछ भन्ने हुन्छ भन्ने पनि भयो अरे है। अनि ल म यहाँ देखा पर्नु हुँदैन भनेर त्यही रुखकै पछाडि क्या त्यो रुखको छेका परेर बसेछ अरे कि। अनि त्यसपछि त्यो छेका परेर बस्ने बेलामा त अनि सासूले अब के गर्छ होला योभन्दा पछाडि भन्ने पनि उसको मनमा भयो अरे क्या। ला यो के चाहिँ गरेको होला, मैले त अहिलेसम्म यस्तो त गरेको देखाएको थिएन, हाम्रो आमाहरूले त यस्तो गर्दैन थियो पूजा पनि भन्ने भयो अरे क्या उसलाई चाहिँ होइन। अनि त्यसपछि त्यो बुहारी चाहिँ लुकेर हेर्ने बेलामा है एक्कासी क्या सासू चाहिँ त्यो पिपल बोटमै छ। अनि हावा के हुन्छ नि, हावा त यताबाट पनि आएको जस्तो त्यो हावाको झोकाहरू आउँछ नि त, सर्र हावा आएको जस्तो चाहिँ यताबाट पनि चारैतिरबाट क्या यति ठुलो हावा आयो कि। अनि ठ्याक्क त्यो बुहारीको त ठ्याक्कै त्यो कानबाट यस्तरी हावा आएर त्यो सासू भएको ठाउँतिर पुगेछ अरे क्या, हुन्छ नि त्यो बुहारीलाई नै छोएर क्या हावाले। अनि त्यसपछि त्यस्तरी त्यो हावाको झोकाहरू आउँदाखेरि त बुहारी त तुर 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 कामेछ अरे कि, चिसो पनि भयो है। अनि हावा आएको देखेर ला अब के हुने होला, न मलाई के हुन्छ कि यो हावाले रुखहरू ढल्ने हो कि हुन्छ नि त, त्यस्तोसम्म चर्को हावा आएको अरे के। अनि त्यसरी हावा आउने बेलामा सासूलाई त केही पनि भएकै छैन क्या, पुरा सासू त त्यो हावामा होइन हुन्छ नि अब यस्तो नाचेको जस्तो त्यो ताण्डव गरेको जस्तो अरे क्या, फननन्न घुमेर होइन हात पनि यस्तो दुइटा गर्दै गर्दा उसको हातमा त त्यो हावा पनि चलिरहेछ, आगो पनि बलेको छ अरे कि। अनि हावा चल्दाखेरि त अब आगो त निभ्नुपर्ने होइन, आगो त वारवारै हातमा बलिरहेछ अरे क्या। त्यो देखेर त त्यो के भन्छ बुहारीको त सातै गयो अरे के, यो के मेरो सासूको के रूप हो यो भनेर ऊ चाहिँ सक पऱ्यो अरे के। उसले त त्यो सबै अब प्रत्यक्ष देखिरहेछ होइन। अनि के हुँदैछ यो मेरो सासूले के गरे होला, यो के खालको पूजा होला पनि भन्ने उसलाई लागिरहेछ क्या। अनि त्यसपछि त्यस्तो हुने बेलामा त अनि त्यो सासूको त्यो आगो बलेर र त्यो सासू त फनी घुमेको घुमेछ क्या, त्यो पिपल बोटलाई पनि सर्र राउन्ड लगाउँदैछ अनि आफू जुन ठाउँमा बसेको छ नि त्यो ठाउँमा पनि मरिकन घुम्दैछ अरे क्या। अनि त्यसपछि त त्यही आगो कहिले निप्छ भनेर त्यो बुहारी चाहिँ हेरिरहेको थियो, यो के हो कस्तो हो, यो मेरो सासूले के गर्न लाग्या हो है, न मेरो सासू त ऊ के भन्छ त्यो तन्त्र मन्त्र जान्ने पो हो कि होइन, न चुडेल हो कि भन्ने पनि भन्ने भयो अरे क्या उसलाई चाहिँ मनमा लाग्यो अरे। अब उसलाई त सानो बेलामा उसको मम्मीहरूले चुडेलहरू हुन्छ होइन, चुडेलहरूले यस्तो यस्तो गर्छ भन्ने त सुनेर आएको जस्तो लाग्छ भन्ने भयो अरे के। अनि त्यस्तो हुने बेलामा त पछि त अनि त्यो आगो हातमा यसरी बलेको देखिरहेको छ, हावा पनि त्यत्तिकै ठुलो वेगमा चलिरहेछ है। अनि त्यो सासू त पिपलको बोट पनि सर्लक्कै घुमिसक्यो है, बरको बोट पनि घुमिसक्यो होइन। अनि त्यसपछि त अनि त्यसरी घुमिसकिसकेपछि त झ्याप्प यसरी घोप्टो पऱ्यो अरे के पिपल बोटमा चाहिँ। अनि त्यसपछि घोप्टो पर्ने बेलामा त अनि त्यो हातमा जुन आगो थियो नि बलिरहेको त्यो पनि निभ्यो अरे आफै। अनि एक्कासी त्यो हावा चल्न पनि रोक्यो अरे है। अनि त्यसपछि त्यस्तो भएपछि त बुहारीलाई अब चाहिँ लामो सास तान्यो अरे क्या, त्यो हावा चल्न रोकेपछि अब चाहिँ ठिक छ, अब चाहिँ मलाई केही हुँदैन भनेर। अनि त्यसरी ठ्याक्कै लामो सास फेऱ्यो अरे। अनि त्यसपछि त्यो सासू चाहिँ यसरी घोप्टेको थियो अरे त्यो पिपल बोटमा। अनि घोप्टिने बेलामा चाहिँ अनि त्यसपछि अब म जान्छु यहाँ बस्यो भने अब मैले अझ के के देख्न बाँकी हुने हो, अब म योभन्दा बेसी हेर्न सक्दिनँ भनेर त्यो चाहिँ अब घर जान भनेर ठ्याक्कै उठेर के पाइला मात्र अगाडि बढाउन लागेको थियो अरे होइन। अनि सासू चाहिँ ठ्याक्कै थाहा पाइसकेको थियो अरे क्या, मेरो बुहारी आएर यसरी यसरी लुकेर हेरिरहेछ भनेर उसलाई अलरेडी त्यो थाहा भइसकेको थियो अरे क्या। अनि त्यसपछि त अनि बुहारी शोभा भनेर ठ्याक्क बोलायो अरे क्या। अनि बोलाउने बेलामा त बुहारी चाहिँको पाइला त जहाँ त्यो अगाडि घर जानलाई अगाडि बढाएको पाइला त ठ्याक्कै दुवै खुट्टा कि एक ठाउँमा रोकेर त्यस्तो थुर्रै कामेर ला सासूले थाहा पायो भनेर। अनि त्यसपछि कामेर अनि यता बुहारी तिमी यहीँ छौ भन्ने मलाई थाहा छ भनेर कि बोलाएछ होइन। अनि बोलाइसकेपछि त अनि तिमीले अब यहाँ के के गर्यौ भनेर मैले के के गरेँ भनेर तिमीलाई सबै थाहा भइसक्यो, तिमीले आफ्नै आँखाले स्वयं देखिसक्यौ होइन, यसलाई तिमीले अब के बुझ्यौ त्यो त मलाई थाहा छैन, तैपनि अब तिमीले भनेको थियौ नि गाउँको मान्छेहरू हामीसँग किन बोल्दैन होइन, किन हामीहरू देखेर टाढिन खोज्छ, त्यस्तो त्यस्तो भनेको थियौ नि तिमीले, जुन हिजो मलाई सोधेको थियौ नि, यो चाहिँ हाम्रो शक्तिको देखेर क्या, हाम्रो शक्ति देखेर चाहिँ उनीहरू जो जलेको हो, उनीहरू चाहिँ अब भनौँ न हामी माथिले हामीले जे पनि गर्न सक्छौँ होइन, उनीहरूले सक्दैन, उनीहरू हाम्रो लेभलको होइन। अनि त्यसपछि उनीहरू चाहिँ हामीभन्दा अलिक तल्लो लेभलको भएर चाहिँ उनीहरूले चाहिँ हामीलाई डाहा गरेको हो। अनि त्यसपछि अब तिमी पनि हाम्रो परिवारको हिस्सा भइसकिसकेपछि चाहिँ अब तिमीले पनि त यो शक्ति ग्रहण गर्नुपर्छ भनेर भने अरे होइन। अनि त्यसपछि अनि उसले त्यो बुहारी चाहिँले चाहिँ के सोच्यो अरे भने, मलाई माइतमा हुँदाखेरि पनि कसैले गन्दैनथे, सबैजना मसँग नबोल्ने तर्केर हिँड्ने गर्थ्यो, अहिले यो गाउँमा आएर पनि त्यस्तै भएको छ, अब मैले यो शक्ति ग्रहण गरेँ भने त मलाई पनि मान्छेहरूले मान्छ होइन, अनि त्यसपछि म नि अलिक शक्तिशाली हुन्छु, अनि त्यसपछि त्यस्तो चाहिँ सोच्यो अरे है। अनि यस्तो भइसकेपछि आमा पछि हामीलाई मलाई पनि मान्छेहरूले त्यो गन्छ त भन्ने मतलब रेस्पेक्ट गर्छ त भनेर सोधेछ अरे कि बुहारी चाहिँले चाहिँ। अनि किन नगर्नु नि, गरिहाल्छ नि, हामीलाई त हो, हामी त कति ठुलो, हामीले त उनीहरूलाई त हेर्ने बित्तिकै होइन हानि नोक्सानी पुर्याउन सक्ने खालको हुन्छ नि, कसैले हामीलाई त्यो डोमिनेट भन्ने मतलब तल झार्न सक्दैन त्यस्तो भनेर भनेर क्या। अनि त्यसपछि ल हुन्छ आमा, म यो शक्ति ग्रहण गर्न तयार छु, यस्तो हुने भयो त भनेर भने रे। ल हुन्छ बुहारी, अब आज चाहिँ तिमीले अघि मैले गर्नुपर्ने सबै कामहरू त्यो पूजाहरू गर्यो, अब चाहिँ आज तिमीले यो पिपलको बोट र बरको बोटलाई ढोगेर अनि त्यसपछि एकचोटि यो फन्का लगाऊ, के भन्छ घुम मात्र भनेर भने रे। अनि ल हुन्छ नि त आमा भनेर अनि बुहारी चाहिँ एकचोटि त्यो पिपलको बोट सर्र घुमेछ अरे, एकचोटि बरको बोट सर्र घुमेछ अरे क्या है। अनि त्यसपछि अनि घुमेर अनि ढोग्यो अरे कि त्यो बर र पिपल दुवैलाई ढोगेर अनि त्यसपछि त्यो बुहारीले फन्का सकाएर आउने बेलामा सासू चाहिँले चाहिँ के भन्यो भने आजलाई चाहिँ अब यति नै हो होइन बुहारी, अनि त्यसपछि भोलिदेखि चाहिँ अब हाम्रो के भन्छ पूर्णिमा सुरु हुन्छ होइन, अनि पूर्णिमा सकेको 15 दिनमा चाहिँ औँसी, अनि त्यो 15 दिनभित्रमा चाहिँ औँसीभित्रमा चाहिँ तिमीलाई म यो शक्ति चाहिँ क्या भनौँ न यो चाहिँ पर्फेक्ट बनाउँछु भनेर भनेछ अरे क्या। अनि त्यसपछि चाहिँ अनि अब आजलाई यति नै भयो, भोलिदेखि चाहिँ हामी अर्को विधिहरू गर्नुपर्छ, अनि एक दिन एउटा एक दिन अर्को भनेर उसले चाहिँ 15 दिनभित्रमा चाहिँ म तिमीलाई जसरी भए पनि यो शक्ति सिकाएर एकदम पर्फेक्ट बनाउँछु, किनभने म त अब बुढी भइसक्यो, अब खासै म यस्तो गर्न पनि नसक्ने होला भन्ने भयो। अनि भोलि पर्सि अब यो शक्ति त हामीले यसरी हराएर जान दिनु भएन, अनि यो तिमीले नै ग्रहण गरिसकेपछि त पछि हाम्रो उसको पुस्ताहरूको लागि पनि काम लाग्छ भनेर भनेछ अरे क्या सासू चाहिँले चाहिँ। आउने पुस्ताहरूको लागि पनि हामीले यो बिलाएर जान दिनु हुँदैन, हराएर जान दिनु हुँदैन भनेर बुहारीलाई मक्ख पारेछ अरे क्या। अनि बुहारीले नि हुन्छ आमा भन्दै अनि दुईजना अनि घर गएछ अरे क्या। अनि घर जाँदाखेरि चाहिँ ठ्याक्कै अब उनीहरू त त्यही 11 12 बज्न लाग्दा निस्किएको मान्छे होइन, अनि त्यो के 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 गर्दा गर्दा त 3 बजिसकेछ अरे। अनि 3 बजे त अलिअलि झिसमिसी अलिअलि उज्यालो उज्यालो हुन खोज्छ नि त होइन। अनि त्यसपछि त घर आएर हेर्ने बेलामा उसको बुढा चाहिँ मस्त निदाइरहेछ अरे क्या। अनि त्यही बुढाको छेउमै सुत्यो अरे क्या ऊ चाहिँ। अनि त्यसपछि सुत्यो अरे। अनि त्यो सासू चाहिँ आफ्नै बिस्तारामा गयो अरे कि। अनि त्यसपछि त्यो दुईजना सुत्दाखेरि बिहानै उठेर अनि बुहारी चाहिँ पानी लिनलाई गएछ अरे है। अनि पानी लिन जाँदाखेरि चाहिँ अनि त्यो पानी लिन जाने ठाउँ चाहिँ अलिकति टाढा थियो अरे क्या। अनि त्यसपछि त्यहाँनिर पानी थाप्न आएको मान्छेहरू चाहिँ त्यो बुहारी चाहिँ आएको देखेर क्या, अनि त्यसपछि त अनि त्यो गाग्री बोकेर मान्छेहरू चाहिँ छिटो छिटो भागेको जसरी गयो अरे क्या। अनि पानी लिन जाने ठाउँमा पनि त्यस्तो भएको देख्दाखेरि बुहारी चाहिँलाई चाहिँ पक तिमीहरूलाई मैले शक्ति त सिकौँ भन्ने भएछ अरे कि। अनि त्यसपछि त अनि तिनीहरू त्यो मान्छेहरू भागेर गयो अरे होइन। अनि उसले चाहिँ पानी लिएर अनि घर गयो अरे। अनि उसलाई चाहिँ त्यो हिजो सासू चाहिँको त्यो बलेको थियो नि हातमा, मैले यस्तो गर्न सक्छु कि सक्दैन होला भनेर त्यही कुरा मात्र यो दिमागमा आएर आँखामा झलझल आइरहेछ अरे क्या। अनि त्यसपछि अनि बिहान अब खानासाना पकाएर खुवाएर अनि बुढा ज्वाइँलाई चाहिँ आफ्नो काममा पठाएछ अरे। अनि घरमा त बुढा के अरे त्यो बुढाको आमा सासु आमा र ऊ मात्र भयो होइन। अनि त्यसपछि सासु आमालाई हेर्छ अरे, हिजोको कुरा सम्झिन्छ अरे क्या उसले चाहिँ।
अनि त्यसपछि त्यसरी हेर्ने बेलामा त मेरो सासू त हेर्दा त यस्तो सोझी छ होइन। अनि त्यसपछि मान्छे त खतरा रहेछ भन्ने मनमा आयो अरे क्या। अनि त्यसपछि त्यसरी आउने बेलामा त अनि के भयो बुहारी किन टोलाएको भनेर भनेछ अरे। अनि तिमीले रातिको कुरा राति नै त्यहीँ सकाएर आउनुपर्छ भनेर भनेछ अरे क्या। सासू चाहिँले चाहिँ थाहा पाइसक्यो बुहारीको मनमा यस्तो छ भनेर थाहा पाइसकेछ। अनि त्यसपछि थाहा पाउने बेलामा चाहिँ अनि तिमीले हिजोको कुरालाई त्यही ठाउँमा छोडेर अब यहाँ घर आइसकेपछि त हाम्रो घरमा के के छ काम काज के के छ सबै भ्याउनुपर्छ सकाउनुपर्छ भनेर भनेछ अरे। त्यो दिन चाहिँ अब त्यसरी नै बिताएछ अरे होइन। अनि त्यसपछि खानासाना खाएर सबैजना सुत्नु गएछ अरे के आफ्नो कोठामा। अनि त्यसपछि सुत्न गएको बेलामा चाहिँ अनि बुढाले चाहिँ तिमी किन नसुतेको र, सुत न भनेर भन्यो अरे क्या। अनि त्यसपछि तपाईँ अब काम गरेर थाकेर आएको मान्छे सुत्नु न, म एकछिनमा सुतिहाल्छु नि, तपाईँ निदाउनु आनन्दले सुत्नु भनेर भन्यो अरे क्या। अनि त्यसपछि ल ल भनेर बुढा चाहिँ सुत्यो अरे। अनि ऊ चाहिँ छटपटाउने यतापट्टि छटपटाउने उता फर्किने कोल्टे पर्ने गरी होइन त्यसरी। अनि जे होस् उस निदाउन नसकेको भनौँ न, अब चाहेर पनि निदाउनै पाएन नि ऊ त। अब निदायो भने त फुसफुसै भइहाल्छ, फेरि 12 बजेपछि त त्यहीँ जानु पऱ्यो। अनि त्यसपछि त अनि निदाएन अरे। अनि ठ्याक्कै घडी हेऱ्यो अरे अब चाहिँ जानुपर्छ भनेर है। अनि ऊ चाहिँ उठ्यो अरे, पहिला आमा जानुहुन्छ भन्ने पनि भयो अरे क्या। अनि त्यसपछि त अनि पहिला त्यही हिजोकै टाइममा क्या अनि ठ्याक्कै त्यो सासू चाहिँले ढोका खोलेको सुन्यो अरे है। अनि त्यसपछि अब अनि त्यो सासू चाहिँले चाहिँ के भनेको थियो अरे, हल्ला गऱ्यो भने बाबुले थाहा पाउँछ सुन्छ, म गएको हिजो जसरी तिमी मेरो पछि पछि आएको थियौ आज पनि त्यसरी नै आऊ है बुहारी भनेर क्या। अनि त्यसपछि हुन्छ आमा भनेर उसले चाहिँ हिजै भनेर राखेको थियो अरे। अनि त्यसपछि त्यो बुहारीले चाहिँ त्यही सम्झेछ अरे। अनि सासू चाहिँ अगाडि अगाडि होइन, बुहारी चाहिँ त्यही हिजोको जस्तै पछि पछि गयो अरे। अनि दुवैजना अनि ठ्याक्क त्यही पिपल बोटमै पुग्यो अरे क्या। अनि त्यसपछि त्यसरी पुगेपछि ल अब बुहारी हिजोको जस्तै तिमी यो पिपलको बोट फन फन घुमेर आऊ, वरलाई पनि घुमेर आऊ, अनि त्यसपछि ढोग भनेर भनेछ अरे। अनि हुन्छ आमा भन्दै गएछ अरे। अनि त्यो सासु आमा चाहिँ अब आफ्नो मन्त्रहरू होइन के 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 भन्दै भन्दै गर्दै गर्दै त्यो पिपल बोटसँग कुरा गर्दै थियो अरे क्या। अब भन्यो होला नि त अब मेरो बुहारीलाई यसरी यसरी गराउनुपर्छ भनेर होइन। अनि त्यसपछि त अनि बुहारी चाहिँ आयो अरे। अनि ल ठ्याक्क ल अब बुहारी मैले तिमीलाई हिजो के भनेको थिएँ भनेर भनेर। अनि अब आज हामीले एउटा विधि गर्नुपर्छ भन्नुभएको थियो आमा भनेर भनेर क्या। अनि त्यो विधि चाहिँ अब म तिमीलाई भन्छु है, म सिकाउँछु है भनेर भनेर क्या। अनि तिमी अब यहाँ बस भनेर दुईजना ठ्याक्कै क्या सासूको अगाडि ठ्याक्क बुहारीलाई राखेर क्या बसेर। अनि त्यसपछि अनि त्यसरी बसिसकेपछि मैले जे जे भन्छु तिमी पनि म सँगसँगै दोहोऱ्याऊ है भनेछ अरे क्या। अनि त्यसपछि आमा भनेर भनेछ अरे। अनि सासु आमालाई त अब सासु आमा त के भन्नु होइन, आमा भनेर भनेछ अरे। अनि हजुर भनेर भनेछ अरे आमा चाहिँ नि। अनि त्यसपछि यो चाहिँ के को शक्ति हो र भनेर भनेछ अरे। आज हामीले सिक्नलाई चाहिँ के हो, हिजो मैले जुन त्यो हातमा आगो बलेको थियो नि मेरो त्यो नङहरू बलेको थियो नि भनेर भनेछ अरे क्या। अनि त्यसपछि अनि त्यही हो, म तिमीलाई आज त्यही विधि यो शक्ति कसरी हुन्छ गर्न सक्छ भनेर चाहिँ सिकाउँछु भनेर भनेछ अरे। अनि ऊ चाहिँ अनि ल अब मेरो हातमा बल्छ कि बल्दैन होला, आमाले सिकाउँछु त भन्नुभयो भनेर अनि मनमनले सोचेछ अरे है। अनि तिमीले त्यो केही सोच्नु पर्दैन बुहारी, तिमीले गर्न सक्छ, मैले तिमीमा यो खुबी देखेर नै मेरो छोरासँग बिहा गराइदिएको हो भनेर भने अरे क्या। अनि त्यसपछि त अनि यो आमाले के भन्यो होला भनेर नि भने अरे क्या। मसँग यस्तो मैले सक्छ भनेर चाहिँ कसरी चाहिँ थाहा पायो त तपाईँले भनेर भने अरे क्या। म हेर्ने बित्तिकै मान्छे को कस्तो छ भनेर थाहा पाउँछु भनेर भने अरे क्या। अनि त्यसपछि तिमी एकदम के भन्छ यो छिटो विधिहरू सिक्न सक्ने होइन, भनौँ न मैले दिएको ज्ञानहरू लिन सक्ने, अनि त्यसपछि त्यो खालको हो भनेर मैले पहिल्यै थाहा पाइसकेको थिएँ भनेर भने अरे क्या। अनि त्यसपछि ल ठिक छ नि त आमा भनेर भनेर अनि ल अब मैले जे जे भन्छु म सँगसँगै दोहोऱ्याऊ है, बिचमा अरू कुरा ल्याउनु हुँदैन नि फेरि भनेर भनेछ अरे क्या। अनि त्यसपछि हस् भनेर भनेछ अरे। अनि त्यो सासूले चाहिँ अब के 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 भन्न दियो अरे कि। अनि त्यसपछि त्यस्तो भन्न दिइसकेपछि चाहिँ अनि त्यो बुहारीलाई त त्यो सासूले एकचोटि भन्दाखेरि नै ठ्याक्कै टिप्यो अरे क्या उसले त एकचोटिमै। मान्छेले त अब टिप्नु सक्दैन नि त होइन, त्यो अलि दुई तिनचोटि भन्दाखेरि भनौँ न अब हामीले स्कुलतिर पढ्दा सर मिसले एकचोटि पढाउँदाखेरि नै कहाँ बुझ्छ त होइन, ए दुई तिनचोटि भन्दाखेरि पो बुझ्छ त। अनि त्यसपछि त त्यो बुहारी चाहिँले त उसको सासूले एकचोटि भन्दाखेरि नै ठ्याक्कै टिप्यो अरे क्या। अनि त्यसपछि त अनि मैले बुहारी त त्यसै छानेको होइन नि भनेर सासू चाहिँ मक्खै परेछ अरे क्या त्यो चिपेको देखेर उसले होइन। अनि त्यसपछि त्यो मन्त्र भन्दैछ अरे, बुहारी चाहिँको हातमा त त्यो बिस्तारै बिस्तारै आगोहरू आउनु सुरु भयो अरे क्या। अनि आगोहरू आउँदाखेरि त दुइटै हातमा क्या। अनि त्यसपछि ल उठ बुहारी भनेर त्यो आगो बलिसकिसकेपछि चाहिँ ल उठ बुहारी भनेर हिजो त्यो जुन सासू नाचेको थियो नि नाच हो, ठ्याक्कै त्यो जस्तो सासूले गरेको बुहारीले पनि त्यस्तै गरे अरे क्या एकैचोटि। अब यो चाहिँ तिमीले किन सिकेको भन्ला भनेर म तिमीलाई अगाडि नै भनिदिन्छु बुहारी। यो चाहिँ अब भनौँ न अब हामीले भगवान्हरूलाई पूजा गर्दा होइन, अब यो पिपल र बरलाई पूजा गर्दाखेरि नि पहिला त अब दियोहरू बाल्नुपर्छ होइन, अनि त्यसपछि त्यो दीप प्रज्वलन गर्नुपर्छ नि त। अनि त्यही भएर यो हामीले सिक्नुको कारण चाहिँ यो हो भनेर अनि भनेछ अरे क्या। अनि त्यसपछि अँ हुन्छ आमा भनेर बुहारी चाहिँले पनि ल भनेर अनि चुपो लागेर होइन त्यो हुन्छ नि बत्ती बालेर ए दुईजना पुरा त्यो हातमा आगो बालेर क्या नाचिरहेछ क्या एकदम होइन। अब यो नाचिसकेपछि चाहिँ तिमी फनन्न घुमेर ठ्याक्क घोप्टो पर्नुपर्छ, हिजो म जसरी परेको थियो नि भनेर त्यसरी नै भनेछ अरे। ल हुन्छ नि त आमा भनेर अनि उसले चाहिँ अनि त्यो घुम्दै घुम्दै दुईजना क्या घुम्दा घुम्दै अनि घरलप्प घोप्टेछ अरे। अनि त्यसपछि घोप्टिने बेलामा चाहिँ आगो आफै निभेछ अरे क्या। ल बुहारी अब तिमीले यो चाहिँ एकदम राम्रोसँग सिक्यो होइन, अब यो तिमीले पछि अब म नभएको बेलामा पनि यहाँ आएर यसरी नै मैले भनेको दिएको मन्त्रहरू होइन त्यो जपेर अनि त्यसपछि पिपललाई प्रार्थना गरेर अनि त्यसपछि हुन्छ नि यो दीप प्रज्वलन गर्नुपर्छ, तिमीले दियो बाल्नुपर्छ भनेर भनेछ अरे। अनि हुन्छ आमा भनेछ अरे। ल अब आजलाई यति नै, अब तिमीलाई मैले एकैचोटि धेरै सिकाएँ भने तिमीले सिक्नु सक्दैन, लिन सक्दैन होइन, त्यो सिकाएर पनि काम छैन, किनभने हामीलाई त अब औँसीसम्म छ टाइम। अनि त्यही भएर ल आजलाई यति नै, फेरि एकचोटि यो पिपल सर घुमेर आऊ भनेर भनेछ अरे। अनि ल हुन्छ भनेर फेरि आएर अनि त्यो घुमेर आएर दुवैजनाले ढोगेर अनि घर गएछ अरे क्या। अनि घरमा गएर सुतेछ अरे। अनि त्यसपछि त्यो बुहारीलाई त त्यो आज सिकेको त्यो उसले चाहिँ होइन कस्तो खुसी मिलेछ अरे क्या, मैले पहिलादेखि नै यही कुराहरू चाहेको हो कि जस्तो उसलाई पनि फिल भएको अरे क्या। अनि किनभने अब उसमा त्यो छ त, त्यो रूप छ नि त होइन। अनि उसले हेर्दाखेरि पनि मान्छेहरू बिरामी पर्ने होइन त्यस्तो त्यो भएको भएर अनि त्यसपछि उसलाई त्यो कुराले चाहिँ एकदम कस्तो आनन्दितमय भएको जस्तो होइन, कस्तो खुसी मिलेको जस्तो भयो अरे क्या। अनि ऊ आएर मस्त निदाएछ अरे, अनि सुतेछ अरे। भोलि बिहान उठ्यो होइन, अनि उठेर फेरि आफ्नै भनौँ न सधैँ जस्तै क्या घरको धन्दा, अब बुढालाई अफिस पठाउनु पर्ने त्यस्तो त्यस्तो कामहरू गरेर अनि त्यसरी दिनहरू बित्यो। भोलिपल्ट ठ्याक्कै त्यही टाइममा त्यसरी नै त्यहीँ पुगेछ अरे क्या होइन। अनि पुग्ने बेलामा अब त्यो उसले हिजो सिकेको त्यो ठ्याक्कै अब बत्ती त बाल्नु पर्यो होइन। अनि त्यसरी नै हातमा आगो बालेर क्या, अनि उनीहरूले त्यो दियो बालेर भनौँ न त्यो दीप प्रज्वलन गरेर चाहिँ होइन अब त्यो गर्ने बेलामा चाहिँ ऊ भयो अरे क्या। अनि अब म तिमीलाई आज अर्को सिकाउँछु बुहारी भनेर क्या। अनि आज चाहिँ के सिक्ने हो र आमा भनेर भनेर क्या। अनि आज चाहिँ हामी अब यो के भन्छ रुख चढ्ने कसरी चढ्छ त भनेर, त्यो त अब अस्ति मैले गरेको तिमीले देखेन, अब म आज तिमीलाई देखाउँछु पहिला अनि तिमीलाई सिकाउँछु भनेर क्या। अनि त्यसको सासु त आमा त्यो रुखहरू त होइन, रुख चढ्नु त कति गाह्रो हुन्छ नि त नर्मल मान्छेलाई त। अनि एकदम रुखमा त फुत्रुक फुत्रुक त्यो बाँदरहरू उफ्रिन्छ नि, भने मतलब यता पनि जान सक्ने उता एकदम हल्का क्या। रुख त मजाले घुमेर फन फन नाचेर त्यो के रुखमै होइन ए झुन्डेको जस्तो गर्ने त्यो पातहरूमा क्या ऊ त उभिदिने अरे क्या। अनि त्यो बुहारी त अब यस्तो पनि गर्छ र भनेको जस्तो भयो अरे। अनि त्यसपछि अनि सरर त्यसलाई देखाएर अनि त्यो चाहिँ तल बुत्रुकै हाम फालेछ अरे क्या। अनि हाम फाल्ने बेलामा त्यो बुहारी बाटोमा आएर आज चाहिँ तिमीलाई म यो गर्न सिकाउँछु है भनेर भनेछ अरे। अनि त्यसपछि अब हामी चाहिँ यस्तो शक्ति उ गर्ने भइसकेपछि हरेक कुराको ज्ञान हुनुपर्छ बुहारी होइन भनेर भने अरे। अनि त्यसपछि ल हुन्छ आमा भनेर भने अरे। ल अनि ल हिजोको जसरी बस भनेर होइन। अनि हिजोको जसरी बसेपछि अनि अब के भन्छ त्यो हिजोको जस्तै अब हातमा आगो बाल्नुपर्छ भनेर भने होइन। अनि त्यसपछि त अनि ल अब मैले जे जे भन्छु त्यही त्यही भन तिमी भनेर होइन। अनि त्यसपछि हिजोको जस्तै मन्त्र गरेर हातमा आगो बालेर क्या होइन। अनि ल अब तिम्रो अब कान अलि यता ल्याउ त बुहारी भनेर भनेर अनि हुन्छ भनेर अनि कान यस्तरी दियो अरे क्या सुन्नु गयो।
अनि त्यसपछि त्यो सासू चाहिँले चाहिँ उसको बुहारीको कानमा के के खुसु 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 मन्त्र सिकाउने बेलामा बुहारी त एकैचोटि उडेको जस्तो भयो अरे क्या। अनि उडेको जस्तो भएर त अनि त्यो अघि सासू चढेको जस्तै क्या होइन, त्यो हातमा बत्ती बालेर नै क्या यता रुखबाट त्यो बरको रुखबाट पिपलको रुख उता त्यो फुत फुत जाने क्या हुन्छ नि होइन, त्यसरी नै भयो अरे। अनि त्यसपछि हुने बेलामा त अनि त्यो पातहरूमा पनि क्या नाच्दिने अरे क्या, त्यो बत्ती नै बालेर। अब कस्तो भयो होला आमा, त्यो हातमा बत्ती पनि छ अनि मान्छे त्यो पातमा त कसरी अड्किन सक्छ र होइन, नर्मल मान्छेहरू त त्यस्तो हुँदैन नि त। अनि त्यसपछि त अनि त्यसरी त्यो पातमा नाचेको गरेको देखेर त अनि सासूले पनि ओहो मैले बुहारी चाहिँ राम्रै छानेछ, मैले एकचोटि भन्दैमा सिक्ने होइन, ज्ञान प्राप्त गर्न सक्ने, कस्तो ठ्याक्कै त्यो मैले सिकाएको विधिहरूलाई उ गर्न सक्ने खालको भनेर एकदम तल बसेर क्या हेरिरहेछ अरे बुहारी चाहिँले गरेको काम होइन। अनि त्यसपछि त अनि त्यो गरेर अनि ठ्याक्क ल अब बुहारी तल आऊ भनेर बोलायो अरे क्या। अनि त्यसपछि त्यो तल आउने बेलामा अनि ठ्याक्क ल अब यो आगो निभाउनुपर्छ भनेर फन्न त्यो हिजोको जस्तै त्यो ताण्डव नाचेको जसरी फन्न घुमेर यसरी घोप्टो पर्दा आगो निभ्यो अरे। अनि निभेपछि यो आजको विधि पनि तिमीले एकदम सफलतापूर्वक गर्यो बुहारी, एकदम राम्रो भयो। अनि त्यसपछि अब तिमी एकदम आजको यो विधिमा पनि पर्फेक्ट भयो भनेर भने अरे क्या। अनि अब तिमी एक्लै आउँदा पनि गर्ने सेम यही हो नै भनेर भने अरे। अनि ल हुन्छ आमा भनेर भनेर। अनि त्यसपछि ल अब जाऊ त्यही पिपल र त्यो घर जाने बेलामा चाहिँ जहिले घुमेर गएर अनि त्यसपछि त्यो पिपल र बरलाई ढोगेर जान्छ नि त होइन। अनि त्यसरी ल जाऊ भनेर अनि बुहारीलाई पठायो अरे। अनि पठाउँदाखेरि चाहिँ अनि घुमेर अनि उनीहरू दुईजना घर गयो अरे। अनि फेरि सुत्यो अरे। अनि त्यसपछि फेरि भोलिपल्ट पनि त्यसरी नै क्या त्यही ठाउँमा के त्यति नै टाइममा त्यही ठाउँमा पुगेछ अरे। अनि त्यसपछि त्यही अब त्यो मन्त्रले पहिला त्यो बत्तीहरू बालेर पछि अनि त्यो रुखसुख सबै चढेर अनि पातहरूतिर पनि चढेर अनि झरेर अब आज चाहिँ तिमीलाई म अर्कै विद्या शक्ति सिकाउँछु बुहारी भनेर भनेछ अरे। अनि त्यसपछि त भन्ने बेलामा त अनि त्यो चाहिँ अनि अब आज चाहिँ के हो र आमा भनेर सोधेछ अरे कि बुहारी चाहिँले चाहिँ। अनि त्यसपछि त अनि आज चाहिँ अब तिमी अब सोच कि हामीहरू यो ठाउँबाट अर्को ठाउँमा कसरी पुग्ने यत्तिकै भनेर भनेछ अरे क्या। अनि त्यसपछि त्यस्तो भन्ने बेलामा अब सोच हामीहरू हाम्रो गोठमा जानु पर्यो भनेर सोचेछ अरे। अनि नभन्दै ठ्याक्कै त्यो सासू चाहिँले चाहिँ के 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 मन्त्र गरेको थियो अरे, एकैचोटि सासू र बुहारी चाहिँ गोठमा पुगेछ अरे कि। अनि त्यसपछि त अनि ल अनि अब सोच फेरि कहाँ जाने भनेर, अब हामी चाहिँ त्यो तलको धारामा जानु पर्यो अरे भनेर। अनि फेरि के के मन्त्र म सँगसँगै मैले जे जे भन्छु त्यही त्यही भन भनेर भनेर। अनि त्यसपछि भनेछ अरे। अनि भन्ने बेलामा त ठ्याक्क सासू बुहारी त त्यो धारा सोचेको धारामा त्यही पुगेछ अरे। अनि त्यसपछि त अनि ल अब फेरि हामी त्यही पिपल बोट र बर भएको ठाउँमै जानुपर्छ, त्यो जङ्गलको बिचमा जानुपर्छ सोच त भनेर। फेरि त्यही म सँगसँगै मन्त्र दोहोऱ्याउ भनेर ल हुन्छ भनेर भनेर। अनि त्यसरी भन्ने बेलामा त अनि ल ठ्याक्कै दुईजना चाहिँ त्यहीँनिर पुगेछ अरे। अनि पुग्ने बेलामा त बुहारी त अब आमा हामी त फेरि यहीँ आइपुग्यो नि भनेर भनेछ अरे। मैले तिमीलाई यो आजको विद्या त्यही भएर त सिकाएको भनेर भनेछ अरे। अनि त्यस्तो भन्ने बेलामा त अनि ल ठिक छ भनेर अनि बुहारी चाहिँले चाहिँ फेरि अब आजको चाहिँ त्यति गाह्रो त छैन, त्यही भए पनि एकदम यो हामीलाई चाहिने नै विद्या हो, किनभने हामीहरू एक्कासी अब कहाँ कहाँ पुग्नुपर्छ, के के गर्नुपर्छ, हामीलाई सजिलो हुन्छ भनेर सिकाएको भनेर भने अरे। अनि त्यसरी भन्ने बेलामा चाहिँ अनि ल अब फेरि पिपल बोट घुमेर आऊ अनि त्यसपछि ढोगौँ अनि घर जाऊँ भनेछ अरे। त्यसरी नै ढोगेर आएछ अरे बुहारी चाहिँले। अनि त्यो सकाएर अनि घरमा आएर सुतेछ अरे। अनि त्यसरी दिनहरू अघिल्लो दिनहरूको जस्तै क्या अब कामहरू गर्ने। अनि त्यसपछि त्यस्तै गर्दाखेरि भोलिपल्ट पनि ठिक त्यही समयमा होइन ठ्याक्कै त्यहीँ पुगेछ अरे। अनि पुग्ने बेलामा त अनि ल आज तिमीलाई चाहिँ म बुहारी हाम्रो यो रूप परिवर्तन कसरी गर्ने भनेर सिकाउँछु भनेर होइन। अनि त्यसपछि हुन्छ आमा भनेर भनेर। अनि त्यसपछि हिजो अस्तिको जस्तै क्या त्यही बत्तीहरू बालेर होइन त्यो घुमाएर सबै त्यस्तो गरिसकेपछि त अनि ल अब चाहिँ म तिम्रो कान यता लिएर मैले जे जे भन्छु तिमी अब केमा परिणत गर्न चाहन्छौ भनेर भनेर। अनि त्यसपछि त अब बुहारीले एकैचोटि बिरालो भनेर भनेर क्या। अनि सासूले मेरो बुहारीले त्यही भन्छ भन्ने मलाई थाहा थियो भनेर त्यो अगाडि नै अनुमान लगाइसकेको थियो अरे क्या। अनि त्यसपछि त अनि त्यस्तो अनुमान लगाइसकेपछि त अनि बिरालो भनेर भनेर अनि सासू चाहिँले त म सँगसँगै भनै भनेछ अरे। अनि ल भनेर भन्दाखेरि त अनि त त्यो बुहारी चाहिँ त बिरालो भयो अरे क्या, कालो बिरालो भएछ अरे। अनि त्यसपछि त अनि बुहारी चाहिँ त छक्कै पऱ्यो नि बिरालो भएको देखेर। अनि त्यसपछि त अनि सासू पनि अनि बिरालो नै भयो अरे क्या दुवैजना होइन। अनि त्यसपछि अब केमा अब यही मन्त्र गऱ्यो भने तिमीलाई जे जे बन्न मन लाग्छ होइन, रूप आफूलाई केमा परिणत गर्न मन लाग्छ यो चाहिँ गर्न सक्छ भनेर भने अरे है। अनि त्यसपछि आज त्यही आजलाई यति नै हो। अनि त्यसपछि भनेर दुईजना फेरि त्यो पिपललाई ढोकेर घर गएछ अरे है। अनि घर गएर सुतेछ अरे। सुतेर अनि फेरि भोलिपल्ट पनि त्यस्तै गर्दै त्यही ठ्याक्क 12 बजे नै त्यहीँ त्यो बर पिपलको त्यही जहिले जाने ठाउँमा क्या गएछ अरे। अनि त्यसरी जाने बेलामा चाहिँ अनि त्यो अब आज तिमीलाई चाहिँ म मान्छेहरूले हाम्रो कुराहरू गरेको होइन कसरी थाहा पाउने भनेर चाहिँ अनि यो सिकाउँछु भनेछ अरे क्या। अनि त्यसपछि एक्कासी अनि त्यो मान्छेहरूले त्यो कुरा गरिरहेको चाहिँ त्यो सासू चाहिँले चाहिँ सुनेछ अरे होइन। अनि एकजनाको घरमा चाहिँ के अरे फलानाको बुहारी लिएर आएको, अनि बुहारी चाहिँ राम्रै छ जस्तो छ, तैपनि सासू चाहिँले आफू जस्तो छ त्यस्तै बनाउँछ होला नि भनेको ठ्याक्कै सुनेछ अरे होइन। अनि त्यस्तो सुन्ने बेलामा त अनि ल बुहारी ल मैले जे भन्छु तिमी त्यही भन, अनि यो आइमाईहरूले यो मान्छेहरूले होइन हाम्रो कुरा गरिरहेको तिमीले सुन्छ भनेर भनेर क्या। अनि ठ्याक्कै त्यो सासू सँगसँगै त्यो मन्त्र दोहोऱ्याउने बेलामा त अनि त्यसपछि त त्यो मान्छेहरूले त ए फलानाको बुहारीले पनि अब सासू जस्तै हुन्छ होला भनेर भनेको ठ्याक्कै सुनेछ अरे। अनि अब ए अनि ल अब अरू मान्छेहरूले नि हाम्रो कुरा गरेको छ कि छैन भनेर ठ्याक्कै यो मन्त्रले उ गर्यो भने हेर्न सकिन्छ है भनेर भनेछ अरे। अनि हुन्छ आमा भनेछ अरे। अनि यसरी गर्दै गर्दै होइन उनीहरू चाहिँ अनि यो भोलि पर्सि अब कति दिन बाँकी छ होइन, तिमीलाई म अझ धेरै धेरै यो विधिहरू यसरी सिकाउँदै जान्छु। अब त्यो औँसीको अघिल्लो रात चाहिँ होइन हामी काशीमा नुहाउन जानुपर्छ बुहारी, अनि त्यसको भोलिपल्ट त्यो औँसीको जुन रात चाहिँ हामीले प्रसाद खानुपर्छ, अनि चाहिँ हाम्रो यो विधि सम्पन्न हुन्छ भनेर भनेर क्या। अनि त्यसपछि हुन्छ आमा भन्दै अनि त्यो के भन्छ त्यो मान्छेहरूले कुरा गरेको हुन्छ नि सुन्ने त्यो विधि सकाएर चाहिँ उनीहरू घर गएर क्या, घर गएर सुत्यो अरे। अनि त्यसपछि सुत्ने बेलामा चाहिँ अनि त्यो उसलाई चाहिँ अब कहिले औँसी आउला जस्तो भइसक्यो अरे क्या, किनभने उसलाई शक्तिशाली बन्नु छ नि त। अनि त्यसपछि दिनहरू त्यसरी बित्दै गयो होइन। अनि भोलिपल्ट पनि अर्को विद्या अर्को विद्या गर्दै गर्दै गर्दा ठ्याक्कै औँसीको अघिल्लो रातको बेलामा चाहिँ क्या ठ्याक्कै त्यही जहिलेको समयमा उनीहरू घरबाट निस्किन्छ नि हो त्यही समयमा चाहिँ तिनीहरू सासु बुहारी निस्केछ अरे क्या। अनि निस्केर त्यही त्यो पिपल र बर भएको ठाउँमा गएर होइन, अनि त्यसपछि सासूले भनेछ अरे अब हामी काशी जानुपर्छ बुहारी होइन, अनि त्यसपछि अब तिमीलाई म एउटा कुरा गर भन्छु भनेर भनेछ अरे क्या। अनि त्यसपछि के हो र आमा भन्नु न भनेर भनेछ अरे। अब तिमी कतिको चाहिँ शक्तिशाली भएछौ भनेर म हेर्न चाहन्छु भनेछ अरे क्या। अनि तिमीले यो पिपलको बोटलाई चाहिँ होइन यसरी हावामा उठाउन सक्छौ भने तिमी एकदम शक्तिशाली भयौ होइन। अनि त्यसपछि यो पिपल बोट हावामा उड्न सकेन भने चाहिँ तिमी अलि त्यो शक्तिमा अलि के भन्छ त्यसलाई कमजोर नै छौ भनेर थाहा पाउन सकिन्छ भनेर भनेछ अरे क्या। अनि त्यसपछि हुन्छ आमा भनेर भनेछ अरे। अनि त्यसपछि ल अब गर त बुहारी भनेर भन्ने बेलामा त बुहारीले त के के मन्त्र भनेको थियो अरे, त्यो पिपलको बोट त हावामा उड्न थाल्यो अरे क्या। भन्ने मतलब त्यो यस्तो हुन्छ नि हावामा यस्तो हल्लिन थाले जस्तो भयो अरे। अनि त्यसपछि अब अस्ति त्यो सिकेको अब त्यो मन्त्र जप बुहारी भनेछ अरे क्या, हामीले सोचेको ठाउँमा होइन पुग्नेवाला मन्त्र भनेर भनेछ अरे। अनि ल ठ्याक्क काशी सोचेर अनि त्यो मन्त्र भन्ने बेलामा त ठ्याक्कै दुईजना चाहिँ त्यहाँ काशीमा पुगेछ अरे है। अनि त्यहाँ पुगेर अनि नुहाइ धुवाइ गरेर त्यसपछि त अनि उनीहरू त फेरि अब त्यही पिपलको बोटमा आएर त्यो पिपललाई त्यो आफ्नो ठाउँमा राखेर है त्यसलाई पूजासुजा गरेर अनि घुमेर ढोगेर फर्केछ अरे घर है। अनि त्यसपछि फर्केको त्यो आएर अनि दुईजना आफ्नो ओछ्यानमा सुत्न जानुभन्दा अगाडि चाहिँ सासूले भनेछ अरे अब हामी काशी गएर नुहाएर पनि आयो, अनि त्यसपछि अब चाहिँ भोलि चाहिँ प्रसाद खानुपर्छ, प्रसाद खानलाई चाहिँ तिमी अब गाउँमा गएर को चाहिँ यसो उत्तानो परेर सुत्या छ, अब सम्भव भएसम्म होइन तिमीले मुटु र कलेजो जसको भए पनि ल्याउनुपर्छ, किनभने हामीले यो विधि पुरा गर्नलाई चाहिँ यो प्रसाद नखाइ हुँदैन भनेर भनेछ अरे क्या। अनि त्यसपछि ल हुन्छ नि त आमा, म भोलि जान्छु अनि त्यसपछि लिएर आउँछु नि त भनेछ अरे। अनि ल अब जाऊ, ढिला भइसक्यो, सुत तिमी पनि, म पनि सुत्छु भनेछ अरे। अनि त्यसपछि हुन्छ भनेर अनि भोलिपल्ट बिहानै अनि सासु बुहारी नै नुहाउन गएछ अरे क्या बिहानै, अनि पानी लिनलाई। अनि त्यसपछि नुहाएर पानी लिएर अनि घर आएछ अरे। अनि त्यसपछि घर आउने बेलामा अनि भातसात पकाएर होइन, अनि आफ्नो घरको कामहरू सकाएर अनि अब बेलुकाको लागि चाहिँ उनीहरू तम तयार भएर बस्ने भनेर चाहिँ सोचेछ अरे क्या। अनि त्यस्तो सोच्ने बेलामा चाहिँ अनि ठ्याक्कै बेलुकाको त्यस्तै आज चाहिँ अलिक छिटै हामी चाँडै निस्किनुपर्छ भनेछ अरे सासूले क्या। अनि त्यसपछि चाहिँ अनि उसले चाहिँ बुढालाई ल बुढा तपाईँ छिटो छिटो सुतिहाल्नु भनेर भनेछ अरे क्या। अब चाँडै जानु पर्ने भएपछि त बुढाले कहाँ जान लाग्यो के गर्न लाग्यो भनेर थाहा हुन्छ नि त होइन, तपाईँ छिटो सुत्नु भनेर भनेछ अरे। अनि त्यसपछि ल भनेर अनि बुढा चाहिँ आफ्नै धुनमा सुतेछ अरे। अनि त्यसपछि सासू र बुहारी चाहिँ ठ्याक्कै बाहिर निस्किन लाग्दाखेरि एकजना मान्छे चाहिँ ठ्याक्कै घरमा आइपुगेछ अरे क्या आँगनमा। उनीहरू चाहिँ ढोकाबाट बाहिर निस्किनु र त्यो मान्छे ठ्याक्कै आइपुग्नु एकैचोटि भएछ अरे। अनि त्यसपछि चाहिँ अनि त्यो सासूले चाहिँ तपाईँ को र भनेर सोधेछ अरे के। अनि त्यो आउने मान्छेले चाहिँ म बाटो भुलेँ हेर्नु आमा, अनि त्यसपछि म यहाँ आइपुगेँ तपाईँको घरमा, आज एक दिनको लागि मलाई जता हुन्छ बास दिनु न भनेर भनेछ अरे क्या। छैन छैन हाम्रो घरमा त यस्तो मान्छेहरूलाई नचिन्ने मान्छेहरूलाई राख्दैन हामी त होइन, हामी बास दिँदैन यस्तो यस्तो भनेर भनेछ अरे। अनि हेर्नु न यता वरिपरि यस्तो बस्ने ठाउँहरू पनि काहीँ रहेनछ है, अनि घरहरू पनि टाढा टाढा, अनि त्यसपछि म त कहाँ जाउँ कहाँ जाउँ भएर मलाई कस्तो म भट्केँ भनेर भनेछ अरे क्या। अलि नजिक के अरे यो उज्यालै भएको भए नजिकै घरहरू भएको भए चाहिँ म अरूहरूको घरमा भए पनि बास माग्न जान्थेँ, आजलाई मलाई तपाईँहरूको घरभित्र नै पठाउनु पर्दैन, मलाई यहीँ बाहिर कतै सुत्न दिए नि हुन्छ भनेर भनेछ अरे क्या। अनि त्यसपछि ल हुन्छ नि त भनेर अनि उहाँ गोठमा गएर बस तिमी, त्यहाँ गोठमा त्यो परालहरू बिछ्याएको छ त्यहाँनिर गएर सुत भनेर भनेछ अरे। अनि त्यसपछि बटुवाले नि त ल हुन्छ नि त भनेर भने अरे होइन। अनि त्यसपछि त अनि त्यो बटुवा त्यहाँ गएर सुतेछ अरे। अनि त्यसपछि उनीहरू त अनि त्यही त्यो जुन पिपल बोटमै क्या गएछ अरे सासु बुहारी। अनि त्यसपछि अनि त्यहाँ गइसकेपछि त ल बुहारी मैले हिजो तिमीलाई के भनेको थिएँ भनेर भने अरे। अनि के भन्नुभएको थियो आमा? ए अँ त्यो मुटु लिएर आउनु पर्ने भनेर भने अरे क्या। अनि त्यसपछि अँ भनेर भने अरे। अनि त्यो के भन्छ बुहारी चाहिँ त्यो उसलाई त्यो जुन त्यो उठ्ने विधि सिकाएको थियो नि त सासू चाहिँले, त्यही विधि प्रयोग गरेर चाहिँ फन्न घुमेर त्यो माथि पिपल बोट माथि पुगेछ अरे कि। अनि त्यसपछि त्यहाँबाट सबैको घर घरमा हेरेछ अरे होइन। मान्छेहरू चाहिँ कोही यस्तो छातीमा हात राखेर सुतेछ अरे होइन, कोही कोल्टे परेर सुतेछ अरे, कोही चाहिँ घोप्टो परेर सुतेछ अरे, उत्तानो परेर त कोही सुतेको देखेनछ अरे क्या बुहारी चाहिँले। अनि त्यसपछि त्यस्तो भएपछि त अनि बुहारी चाहिँलाई नदेखेर अनि त्यो बुहारी चाहिँ त कस्तो निराश भएर क्या, ल अब कोही पनि त्यसरी सुतेकै छैन रहेछ, अब के गर्ने होला त भनेर भनेछ अरे। अनि एकैछिनपछि त अनि यसरी हेर्ने बेला त आफ्नै बुढा चाहिँ त्यसरी सुतिरहेको रहेछ अरे है। अनि त्यसपछि अनि अब आफ्नो बुढाको त के लग्नु र भन्ने भयो अरे कि उसलाई। अनि त्यस्तो भन्ने बेलामा त अनि त्यही पनि एकचोटि आमालाई भन्नु पऱ्यो यो कुरा त भनेर भने अरे। अनि त्यसपछि आमालाई भन्ने बेलामा भन्छु भनेर त त्यो चाहिँ तल आयो अरे क्या, पिपल बोटको तल आयो अरे। अनि तल आएर आमा गाउँभरि त कोही पनि मान्छे त्यसरी सुतेको छैन नि त भनेर भने अरे। अनि त्यसपछि कोही न कोही त सुतेको छ होला हो बुहारी, राम्रोसँग हेर न भनेर भने अरे। कोही पनि सुतेको छैन, तपाईँको छोरा मात्र त्यसरी सुतेको देखाएको छ भनेर भने अरे। हाम्रो छोरा ल। अनि त्यसपछि अनि अरू मान्छे चाहिँ कोही पनि रहेनछ, कोही न कोही त होला नि भनेर अब अहिले चाहिँ एकचोटि फेरि हेरेर आऊ त भनेर भने अरे क्या। अनि त्यसपछि फेरि बुहारी चाहिँ माथि गएर सर सबैतिर हेर्ने बेलामा त फेरि कोही पनि त्यसरी बसेनछ अरे, उसकै बुढा मात्र त्यसरी सुतेछ देखेछ अरे। अनि त्यसपछि त अनि त्यस्तो भन्ने बेलामा त आमा फेरि हेरेको त्यस्तै मान्छे नै उत्तानो परेर कोही सुतेको छैन भनेर भने अरे। अनि त्यसरी भन्ने बेलामा तपाईँकै छोरा मात्रै छ भनेर भने अरे है। अनि ल अब छोराकै भए पनि अब ल्याउनु पर्यो भन्दा अनि आफ्नै छोराको नि ल्याउने र आमा भनेर भने अरे के। अनि हेर बुहारी, अब यो विधि हामीले यो नसिक्नु सिकिसक्यो, यसरी सिक्ने बेलामा होइन हामीले यो औँसीको रातभित्र नै यसलाई यो हामीले सम्पन्न गराइसक्नुपर्छ, यो प्रसाद नखाइ पनि हुँदैन, नत्र भए हामीलाई जे नै हुनसक्छ, हामी बौलाउन नै सक्छौँ होइन। अनि त्यसपछि यो हाम्रो शक्तिले काम नगर्न पनि सक्छ भनेर भनेछ अरे क्या। ओहो आमा त्यस्तो गर्नु हुँदैन, हामी यो जसरी भए पनि पुरा गर्नुपर्छ भनेर भने अरे। अनि ल ठिक छ, ल बुहारी जाऊ, अब मेरो छोरा तिम्रो बुढाकै झिकेर लिएर आऊ भनेर भनेछ अरे। अनि त्यसपछि बुहारी त गएछ अरे है। अनि जाने बेलामा बुहारीलाई त आफ्नो बुढाको माया पनि लागेछ है, अब त्यो गर्नुपर्छ भन्ने पनि छ नि त, शक्ति त्यो के अरे हासिल गर्नुपर्ने भन्ने पनि छ नि त। अनि त्यसपछि ल नि त भनेर अनि गए घरमा गएर, अनि त्यसपछि त्यही उडेर नै क्या अनि बुढा बाठामा गएर बुढा त सुतिरहेको ठाउँबाटै मुटु कलेजो झिक्दाखेरि अनि त्यो बुढा चाहिँ छटपटिरहेको थियो अरे, छटपटिरहेको थियो अरे क्या। अनि त्यसपछि त्यो बुढी चाहिँ अनि त्यो एउटा टपरी जस्तोमा त्यो मुटु र कलेजो हालेर लिएर गएछ अरे। अनि त्यसपछि अनि त्यही पिपल बोटमा गएर सासूलाई देखाएछ अरे, हेर्नु तपाईँको छोराको मुटु र कलेजो यही हो आमा भनेर अनि दिएछ अरे क्या। अनि तपाईँको छोरा त कति छटपटिरहेको थियो आमा, के गर्ने होला भनेर पनि सुनाएछ अरे। छटपटे छटपटे यस्तो विधिको बेलामा चाहिँ हामीले हाम्रो अर्को गुरुले भन्नुभएको त्यो आफ्नो आफन्त नातागोता कोही हेर्नु हुँदैन अरे, कसरी हुन्छ यो हाम्रो शक्ति हामीलाई त्यो प्राप्त गर्नु छ भनेर भनेछ अरे। अनि ल अब योलाई चाहिँ तिमीले त्यो अलिकति उतापट्टि त्यो कुलो जस्तो छ त्यहाँनिर गएर पखालेर लिएर आऊ भनेर पठाएछ अरे क्या। अनि तिमी जाने बेलामा चाहिँ यो दुई चारवटा पातहरू पनि लैजाऊ, किनभने त्यो टपरी अलरेडी फोहोर हुन्छ, अनि त्यसपछि त्यसमा हाल्न मिल्दैन। अनि त्यसपछि त्यो म तिमीलाई मन्त्र पनि सिकाइदिन्छु, त्यही मन्त्र जप्दै जप्दै तिमीले त्यसलाई पखाल्नुपर्छ भनेर सिकाएर पठाएछ अरे क्या। अनि हुन्छ आमा भन्दै अनि दुई तिनवटा पात टिप्दै होइन, अनि त्यसपछि त्यो बुहारी चाहिँ त्यो जुन आफ्नो बुढाको मुटु र कलेजो लिएर अनि गएछ अरे त्यो कुलो जस्तो ठाउँमा क्या। अनि त्यसपछि त्यहाँनिर त त्यो पानी यस्तो यस्तो माथिल्लो कुलोबाट तल्लो कुलोमा बग्ने जस्तो त्यो जे भनौँ न धारा जस्तो जस्तै थियो अरे क्या। अनि त्यसपछि त अनि ठ्याक्क त्यो टपरीबाट झिकेर त्यो पिपलको पातमा हालेछ अरे क्या मुटु चाहिँ। अनि त्यो फोहोर भएको त्यो पानी हुन्छ नि त रगतहरू त्यही टपरीमै बाँकी थियो अरे क्या। अनि त्यसपछि उसले चाहिँ अनि त्यो पानी यसरी थप्दै त्यो मन्त्र पढ्दै त्यो उसमा हालेछ अरे क्या मुटु र कलेजोमा क्या। अनि त्यसरी तिनचोटिसम्म गरिसकेपछि चाहिँ होइन त्यो चाहिँ त्यो मुटु कलेजो लिएर त्यही पिपल बोट भएको ठाउँमा आफ्नो सासु बाटोमा गएछ अरे। अनि त्यसपछि त्यो बुहारीले छोडेको त्यो जुन टपरी छैन त्यो चाहिँ अनि एकजना मान्छे आएर त ठ्याक्कै उठाएछ अरे क्या। अनि त्यो मान्छे चाहिँ को भन्दा त अघि त्यो घरमा आएर बास मागेको त्यो बटुवा थिएन, हो त्यही पो रहेछ कि। अनि त्यसपछि अनि त्यो बटुवा आएर त त्यो टपरी उचालेर लगेर त्यो उनीहरूको घरमा कि अघि त्यो छोरा छटपटाइरहेको ठाउँमा चाहिँ लगेर त्यो छोरालाई चाहिँ त्यो पानी होइन त्यो टपरीमा भएको पानी हुन्छ नि त्यो रगत मिसिएको जे होस् त्यही मुटु कलेजोको भाग भनौँ न, अनि त्यो पानी त्यो उसलाई खाँदैछ अरे क्या, छोरा चाहिँलाई खाँदैछ अरे। अनि छोरा चाहिँ अनि छटपटाउन छोडेर अनि त्यसपछि बिउजेछ अरे क्या। अनि बिउज्दाखेरि त्यो बटुवालाई देखेर चाहिँ अनि आमा तर्सेछ अरे क्या छोरा चाहिँ, को र तपाईँ यहाँ किन आएको भनेर भनेछ अरे के। अनि यसो हेर्छ बुढी देख्दैन, सँगै सुतेको बुढी पनि देख्दैन अरे। अनि त्यसपछि आमा आमा भनेर बोलाएछ अरे क्या। अनि त्यसपछि तिमी चिच्याउनु मात्र हुन्छ, तिम्रो बुढी पनि छैन तिम्रो आमा पनि छैन भनेर भनेछ अरे क्या। तिम्रो नाम के हो भनेर सोधेछ अरे क्या। मेरो नाम बद्री हो, तपाईँलाई किन चाहियो र भनेर पनि भनेछ अरे क्या। हेर बद्री भाइ भनेर अनि त्यो उसले चाहिँ भनेछ, त्यो जुन बास माग्ने बटुवाले चाहिँ होइन, हेर बद्री भाइ म चाहिँ एउटा तान्त्रिक हो भनेर भनेछ अरे क्या होइन। अनि त्यसपछि तान्त्रिक हो भनेर अनि त्यो बद्री चाहिँ छक परेछ अरे। अनि तपाईँ तान्त्रिक भएर अनि के गर्नु त मैले नि भनेछ अरे क्या। अनि त्यसपछि तिमीलाई यो अहिले तिम्रो त्यो शरीरभित्र मुटु कलेजो के पनि छैन, तिम्रो आमाले र तिम्रो बुढीले चाहिँ लगिगयो भनेर भनेछ अरे क्या। अनि त्यसपछि के भन्नुहुन्छ तपाईँ, यस्तो भएको भए म कसरी बोल्न सक्ने हुन्छु भनेर भनेछ अरे क्या। तिमीलाई विश्वास लाग्दैन होला, ल हिँड म तिमीलाई लगेर जान्छु भनेर भनेछ अरे क्या। अनि त्यसपछि त अनि त्यो तान्त्रिकले चाहिँ होइन लग्ने बेलामा त एकैचोटि त्यो पिपलको बोटमा दुवैजना गएछ अरे क्या।
अब हेर तिमी र म यतापट्टि लुकेर बस्नुपर्छ, उनीहरूले हामीलाई देख्यो भने अनि अहिले केही पनि गर्दैन भनेर भनेछ अरे क्या। अनि त्यसपछि त्यस्तो भन्ने बेलामा त अनि अब फेरि उनीहरूको शक्तिले त त्यहाँ कोही मान्छे आएको थाहा पाइहाल्छ नि त होइन। अनि त्यही भएर चाहिँ त्यो तान्त्रिकले चाहिँ हामीलाई तिमी र मलाई चाहिँ बाँधेको छु, त्यही भएर यिनीहरूले थाहा पाउँदैन भनेर भनेछ अरे के। अनि त्यसपछि चाहिँ अनि यसो हेर्ने बेलामा त आफ्नो आमालाई र बुढीलाई त्यसरी देखेपछि होइन त्यो बद्री चाहिँ एकदम सक्ड क्या हुन्छ नि, अब एकैचोटि त्यो छाँगाबाट खसे जस्तो भएछ अरे क्या। अनि त्यसपछि त अनि यो के हुँदैछ यहाँ, के हुँदैछ, यो के गरेको भनेर भनेछ अरे क्या। अनि त्यसपछि त अनि हेर भाइ, तिम्रो आमा र तिम्रो के भन्छ बुढी चाहिँ यस्तो यस्तो विद्या सिक्दैछ, तिम्रो बुढीले चाहिँ तिम्रो आमाले सिकाउँदैछ भनेर भने, तपाईँलाई चाहिँ यो कुरा कसरी थाहा भयो भनेर भनेछ अरे क्या। अनि त्यसपछि त अनि मलाई चाहिँ यो गाउँमा यस्तो घटनाहरू घटिरहेछ भनेर एकजना छ भनेर चाहिँ थाहा थियो, तर तिमीले पनि याद गरेको होला तिम्रो आमालाई मान्छेहरूले के भन्छ यस्तो उहाँले हेर्दाखेरि बच्चाहरू बिरामी हुने, अनि त्यसपछि अनि त्यो गर्भवती भएको मान्छेहरूको बच्चा खेर जाने त्यस्तो त्यो आरोप लगाएको त सुनेको होला नि तिम्रो आमालाई भनेर भन्दाखेरि चाहिँ अँ त्यस्तो चाहिँ सुनेको थिएँ मैले, तर मेरो आमा त्यस्तो हुनुहुन्न भन्ने मलाई थाहा थियो भनेर भनेछ अरे क्या। अब आफ्नो छोराले त कहाँ आफ्नो आमालाई त्यस्तो सोच्छ त होइन। अनि त्यस्तो सोचेन। अनि त्यसपछि त अनि हेर तिम्रो आमा एक नम्बरको त्यो ऊ रहेछ, त्यस्तो त्यो शक्तिशाली त्यस्तो जान्ने, अनि त्यसपछि अब तिम्रो बुढीलाई पनि त्यो शक्ति आफूबाट उसलाई ग्रहण गर्दैछ भनेर त्यो तान्त्रिकले चाहिँ त्यो बद्रीलाई भनेछ अरे क्या। अनि त्यसपछि त अनि त्यो ऊ त्यहाँ तिम्रो त्यो मुटु र कलेजो अब उनीहरूले यो शक्ति त्यो प्राप्त गर्नलाई चाहिँ त्यो प्रसादको रूपमा खाइसकेपछि चाहिँ उनीहरू चाहिँ अब एकदम शक्तिशाली हुन्छ, झन् कडा हुन्छ, अनि झन् मान्छेहरूलाई हानि नोक्सानी गर्न यिनीहरू दुईजना मिलेर सबैलाई त्यो के भन्छ विनाश गर्न सक्छ भनेर भनेछ अरे के। अनि त्यसपछि त अनि त्यो अहिले चाहिँ म यहाँ कसरी यो बाँचिरहेको छु त भनेर भनेछ अरे कि त्यो बद्रीले चाहिँ। अनि तिमीलाई त मैले त्यो तिम्रो मुटु कलेजोमा भएको त्यो पानी थोरै थोरै पानी होइन, अनि त्यो रगतको थोप्पाहरूले तिमीलाई मैले सँगालेर मेरो मन्त्रबाट त्यो तिमीलाई अहिलेसम्म त्यो जोगाएको छु होइन, अब तिमी यो यिनीहरूले यो मुटु र कलेजो खायो भने तिमी चाहिँ मर्छ भनेर भने अरे कि। अनि त्यसपछि त अनि उसलाई त डर लागेछ अरे कि त्यो छोरा चाहिँलाई चाहिँ। अनि त्यसपछि अब मैले के गर्नुपर्छ त, म बाँच्नलाई मैले के गर्नुपर्छ त भनेछ अरे क्या। तिमीलाई अब तिमीले गर्नुपर्ने भनेको चाहिँ त्यो मुटु र कलेजो कसरी हुन्छ आफूपट्टि ल्याउनु सक्नु पर्यो भनेर भनेछ अरे होइन। अहिले चाहिँ अब हाम्रो शरीर, हामी दुईजनाको शरीर मैले मेरो मन्त्रले बाँधेको छु, उनीहरूलाई थाहा हुँदैन हामी यहाँ आएको छौँ भनेर। अनि त्यसपछि अब म त्यहाँ पारिपट्टि जान्छु अनि हाम्रो यो मन्त्र फुकाउँछु, अनि त्यसपछि उनीहरूको ध्यान मतिर गर्छु, तिमी चाहिँ गएर त्यो मुटु र कलेजो लिएर आऊ भनेर भनेछ अरे क्या। अनि त्यसपछि अनि उनीहरूले थाहा पाएर मलाई केही गर्ने हो कि भनेर भनेछ अरे क्या। अनि त्यसपछि केही गर्न सक्दैन उनीहरूले। अनि त्यसपछि त्यहाँ तिमी गएर मुटु कलेजो यता लिएर आएर अनि त्यो पिपल बोटमा आगो लगाइदेऊ भनेर भनेछ अरे क्या। अनि त्यसपछि त ल हुन्छ भनेर अनि त्यो तान्त्रिक चाहिँ होइन पारिपट्टि गएछ अरे। अनि जाँदाखेरि अनि उसले त्यो मन्त्र फुकाएको ठ्याक्कै त्यो बुढी र आमाले थाहा पाएछ अरे के। अनि त्यसपछि त अनि त्यो तिनीहरूले त यस्तो चारैतिर हेऱ्यो अरे क्या। अनि हेरेपछि त अनि त्यो तान्त्रिकलाई देखेछ अरे। अनि त्यसलाई देख्ने बित्तिकै त उनीहरू त आक्रमण गर्न गएछ अरे के, झम्टिनलाई गएछ अरे। को किन आइस भन्दै होइन, हाम्रो गरेको यो हाम्रो काममा किन बाधा गर्दैछस् भनेर भनेछ अरे क्या। अनि त्यो तान्त्रिकले चाहिँ क्या म तिमीहरूलाई यो हुनै दिँदैन भनेर भनेछ अरे क्या, यो विधि सम्पन्न पार्नै दिँदैन मैले भनेछ अरे। अनि त्यसरी त्यो भन्ने बेलामा चाहिँ हामीले के बिगारेका छौँ तेरो भनेर भनेछ अरे क्या। मेरो केही नबिगारे पनि यो गाउँ समाजलाई किन तिमीहरूले यस्तो दुःख कष्ट दिँदैछस् भनेर त्यसरी भन्ने बेलामा अनि उतापट्टि त्यो छोरा चाहिँ मुटु र कलेजो ल्याएर यतापट्टि सुरक्षित ठाउँमा राख्यो अरे कि। अनि राख्ने बेलामा अनि त्यसपछि त्यो तान्त्रिकले चाहिँ ल अब लगाइदेऊ बद्री, त्यो पिपलको बोटमा आगो लगाइदिए भन्दाखेरि चाहिँ अनि त्यो छोरा चाहिँ हतार हतार आगो लगाइदिएछ अरे। अनि बद्री भन्दाखेरि त उसको छोरा र बुढाको नाम हो नि त। अनि त्यसपछि यस्तो हेर्दाखेरि त अनि छोरा चाहिँले आगो लगाएको देखेछ अरे क्या। त्यो आगो लगाउँदाखेरि त त्यसको रापले क्या त्यो बुढी चाहिँ र त्यो आमा चाहिँ त हर हर भएर क्या छटपटिन थाल्यो अरे क्या। अनि छटपटिन थाल्दाखेरि त अनि त्यसपछि त अनि तिनीहरू त त्यो पिपलको त्यो आगो त पुरै फैलेर त्यो बुढी र होइन त्यो आमा भएको ठाउँतिर पनि पुग्यो अरे क्या। अनि त्यसपछि र अनि त्यो रापमै त्यो आमा र बुढीलाई चाहिँ त्यो आगोले पोल्यो अरे क्या। अनि त्यसपछि यतापट्टि त्यो तान्त्रिकले चाहिँ होइन अनि छोरा चाहिँलाई बेहोस पारेर मुटु र कलेजो पनि त्यो आफ्नो ठाउँमा त्यो हुन्छ नि हो त्यहाँनिर हालिदियो अरे। अनि त्यसपछि छोरा चाहिँ बेहोस भयो अरे क्या। अनि त्यसपछि बेहोस भएर उठ्दाखेरि त सपना हो कि विपना हो जस्तै झयाङ्गै भएछ क्या। अनि त्यसपछि त अनि ऊ चाहिँ हतार हतार घर आएर क्या बुढीलाई हेर्छ नि छैन, आमालाई हेर्छ भने छैन होइन। ला यो त मेरो अब के भन्छ सपना नभएर आफूलाई आफ्नै जीवनमा परेको एकदम सत्य घटना पो रहेछ, मैले भोगेको पो रहेछु यो सबै कुरा भन्ने भयो अरे। अनि त्यसपछि त्यो के भन्छ त्यो छोरा चाहिँ होइन मेरो आमा त सबैले भनेको जस्तै यस्तै पो रहेछ भनेर भन्ने भएछ अरे क्या। अनि यस्तो घटना चाहिँ अब हाम्रो मम्मीहरूले त्यो के भन्छ इन्डियामा त्यो जुन होमस्टेमा बस्दाखेरि होइन त्यहाँको बासिन्दाले सुनाउनु भएको अरे कि। अनि यस्तो पनि हुँदो रहेछ भनेर म पनि छक्कै पऱ्यो। अनि आफ्नै आमाले पनि कसरी है आफ्नो छोरालाई त्यस्तो गर्न सक्छ होला भन्ने भएको के।
भनेपछि आफ्नै आमाले बुहारीलाई एउटा तन्त्र सिद्धि गराउनको लागि आफ्नो छोराकै पनि ज्यान लिन पछि पर्नु भएन।
अनि
एकदमै डरलाग्दो, एकदमै भयानक घटना चाहिँ सुनाउनु भयो होइन। हामीले यस्ता घटनाहरू अब विगतमा हामीले धेरै प्रकारका घटनाहरू चाहिँ सुनेका छौँ। यस्तै विधिका घटनाहरू जसले चाहिँ अब हुन्छ नि हातमा आगोहरू बाल्छन् भन्ने कुराहरू, केही यस्ता नकारात्मक शक्तिहरू चाहिँ पिपलको बोटमा रुख रुखमा हिँड्छन् भन्ने कुराहरू पनि सुन्छौँ हामीले। त्यो काशी गएर पिपलको बोटै लिएर गएर नुहाएका भन्ने घटनाहरू पनि सुन्छौँ। यो एउटा घटना चाहिँ मलाई एउटा प्रपर घटना जस्तो लाग्यो भनौँ न। त्यसमा चाहिँ सुरुदेखि एन्डसम्म हुन्छ नि के के भयो सबै कुरा तपाईँले सुनाउनु भयो। तर हामी के पनि विश्वास गर्छौँ भने जहाँ अँध्यारो हुन्छ त्यहाँ उज्यालो पनि हुन्छ नै, जहाँ नराम्रो शक्ति हुन्छ पोजिटिभ कुराहरू पनि हुन्छ नै, जहाँ राक्षस हुन्छ भने भगवान् पनि हुन्छन् नै भने जसरी यसमा पनि त्यो बटुवा चाहिँ भगवान् नै बनेर आएर चाहिँ बद्रीको ज्यान बचाउनु भयो होइन।
हजुर हजुर त्यही भनौँ।
एकदमै भयानक घटना थियो। तपाईँको मम्मीले, अब हामी त थर्ड पर्सन फोर्थ पर्सनमा आएर सुनिरहेछौँ, जस्तै तपाईँको मम्मीलाई नै त्यहीँको बासिन्दाले सुनाउँदा त त्यो घटना झन् कति डरलाग्दो थियो होला होइन।
अनि
उहाँले त कति डर महसुस गर्नुभयो होला, जब कि हामी उहाँले तपाईँलाई सुनाउँदा र तपाईँले हामीलाई सुनाउँदा समेत हामी चाहिँ हुन्छ नि यहाँ मन मुटु कामिरहेको छ भने हाम्रो भनेदेखि त जसले भोग्नुभयो र जसले त्यो हुन्छ नि सुन्नुभयो एकदमै भयानकै घटना सुनाउनु भयो।
अझ त्यही गाउँमै त्यो घटना घटेको चाहिँ त्यही गाउँमै।
त्यही गाउँमै पुगेको देख्दाखेरि त अब होइन कसरी त्यहाँमा निन्द्रा पनि लागेन होला उहाँहरूलाई त होइन, त्यो रात त हुन्छ नि छटपट्टिमा त्यस्तो के होला भन्ने।
हजुर
अब बाँकी कुरा त दर्शकहरूलाई कस्तो लाग्यो आज घटना उहाँहरूले पनि कमेन्ट गरि नै हाल्नुहुन्छ। तपाईँ फेरि पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीलाई यो घटना सुनाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, तपाईँले पनि बोलाइदिनु भयो।
दर्शकहरू, एन्जेला लोप्चनले सुनाउनु भएको यो घटना तपाईँहरूलाई कस्तो लाग्यो? यो घटना सुन्दा जति भयानक छ, भोग्दा कति कष्टकर र कति भयानक थियो होला, बद्रीजीले आफ्नो त्यसपछिको जीवन कसरी कटाउनु भयो होला हामी त कल्पना पनि गर्न सक्दैनौँ। तपाईँहरूको ठाउँ वरिपरि पनि यस्ता घटनाहरू घटेका छन् भने तपाईँ हामीलाई सम्पर्क गरेर आफ्नो घटना सुनाउन सक्नुहुन्छ। डिस्क्रिप्सन बक्समा हामीले हाम्रो फोन नम्बर र जिमेल आइडी राखिदिएका छौँ। हामीलाई मेल गरेर अथवा म्यासेज गरेर, भोइस म्यासेज गरेर तपाईँहरू आफ्नो घटना चाहिँ हामीसँग सेयर गर्नु सक्नुहुनेछ। यस्तै यस्तै अलौकिक, रहस्यमय र डरलाग्दा घटनाहरू लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। आजको लागि नेपाली हरर पोडकास्टबाट बिदा चाहन्छु। हस्त, नमस्कार।